नारी भनेकै भगवान्को रूप हो नि त, लिटरल्ली।
उहुँ।
सो किन भन्नुहुन्छ भने हेर्नुहोस्, जीवनमा नारीले जति त्याग संसारमा कसैले पनि गरेको हुँदैन। एउटा छोरी मान्छे कति धेरै गाह्रो हुन्छ। छोरी मान्छेले म चाहिँ लाइफमा एकदमै निरोगी छु है, मलाई कुनै पनि प्रब्लम छैन है भन्दा पनि उसले महिनामा 4 दिन एकदमै कष्टकर जीवन बिताउनुपर्छ जब उसले मेन्सुरेसन हुन्छ।
हजुर।
त्यो पीडा त्यो भोग्नेलाई थाहा हुन्छ कति धेरै पीडा भएको छ। एउटा मेन्स भएको केटीलाई थाहा हुन्छ कि त्यो बेलामा कति धेरै गाह्रो भएको हुन्छ भनेर, होइन? अनि हामी पुरुषहरूलाई त्यस्तो केही पनि हुँदैन। र अर्को कुरा के हुन्छ भने त्यही छोरी मान्छे हो जसले आफ्नो घर परिवार आमा बुवा सबै छोडेर एउटा नचिनेको अन्जान मान्छेको लागि घर त्यो आफ्नो परिवार छोड्नुपर्छ।
श्रीकृष्णजी, यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै
आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि बोलाइदिनु भयो, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यो किन म जहाँ पनि इन्टरभ्यू दिन जाँदा, चाहे त्यो पोडकास्ट होस् चाहे इन्टरभ्यू होस्, सुरुमा सोध्ने क्वेसन चाहिँ यही हुँदो रहेछ, किन
यो चाहिँ अलिकति फर्मल बनाएको थोरै हजुरसँग अलिकति नजिक होस् भनेर अझै त्यो बढाएको हो कि के छ हालखबर भन्ने बित्तिकै हजुरको चिन्ता गरे जस्तो हुन्छ नि त, सो त्यही भएर पनि हुनसक्छ।
फर्मेलिटी। ठिक छ है। अब यो साउन 23 गते फिल्म आउँदैछ मेरो, त्यसैमा अलिकति बिजी छु।
हजुर।
प्लस अहिले अर्को फिल्म गरिरहेको छु, सुटिङ नि भइरहेछ अर्को फिल्मको, प्लस अनि म्युजिक भिडियोहरू पनि भइरहेछ।
ए
त्यसैमा हो, कामै यही हो, अब केमा हुने हो र।
ओके, म्युजिक भिडियो हुँदै मुभी कि मुभी हुँदै म्युजिक भिडियो?
हजुर, होइन म्युजिक भिडियो हुँदै मुभी।
म्युजिक भिडियो हुँदै मुभी।
हजुर,
ओके, के चाहिँ डिफ्रेन्ट पाउनुभयो? सुट भइसकेछ?
सिटामोल त रिलिजै हुन आँटेको छ साउन 23 गते, रिलिज मात्र बाँकी हो। अर्को चाहिँ अहिले सुट भइरहेछ, बल्की भन्ने फिल्म गरिरहेको छु अहिले।
ए, डिफ्रेन्ट के रहेछ एउटा म्युजिक भिडियो बनाउँदा र मुभीको लागि भनौँ न?
अब बनाउँदा हुनाले म त मेकर होइन, होइन?
नै अब म्युजिक भिडियोमा हजुरले चाहिँ काम गरिराख्नु भएको छ नि त।
सो काम गर्दा यस्तो हो, एउटा एक्टरको लागि त जे काम गर्दा पनि उस्तै हो। म्युजिक भिडियोमा पनि काम देखाउनु पर्ने, यता पनि काम देखाउनु पर्ने हो।
हजुर।
तर कतिपय म्युजिक भिडियोहरूमा चाहिँ जस्ट एक्सप्रेसन मात्र हुन्छ, त्यो डाइलेक्ट डेलिभरी हुँदैन, होइन? प्रायः गानाहरूमा चाहिँ डाइलेक्ट डेलिभरीवाला पनि हुन्छ। फिल्ममा चाहिँ अलिकति धेरै इफोर्ट दिनुपर्छ, धेरै टाइम दिनुपर्छ।
हजुर।
काम त एउटै हो एक्टरको लागि, जता गए पनि एक्ट गर्ने हो, आफू भिज्ने हो। मलाई त दुइटै काम रमाइलो लाग्छ भनौँ न।
एक्टिङ सिकेरै आउनुभयो हो कि यो के हो हजुरको?
एक्टिङ सिकेको भन्दा पनि म 7 क्लासबाटको स्ट्रगल हो यो, लगभग 16, 18, 20 वर्ष भइसक्यो त्यो बेलादेखिको स्ट्रगल हो।
ए हजुर।
सुरु सुरुमा गइयो त्यो सुपर के के त्यो पुतली सडकमा कति एक्टिङ सिकाउने ठाउँहरू थियो क्या, त्यहाँ जाने, मलाई खेलाइदिनु भन्ने, हात जोड्ने, काहीँ काहीँ पैसा खाएर भाग्थ्यो, 2-4 दिन सिकाएर मान्छे छैन गायब भयो, होइन?
ए
यस्तो यस्तो स्ट्रगल गर्दै गर्दै सिरियल गर्दै के के गर्दै गर्दै धेरै लामो कहानी छ क्या।
र पनि थाक्नु भएन तपाईँ, निरन्तर लागिरहनु भयो।
त्यो मान्छेहरू चाहिँ मेरै उमेरका साथीहरू त्यो बेला डक्टर बन्छु भन्ने, त्यो बेला पाइलट बन्छु भन्ने, आज उनीहरूको तपाईँको एम चेन्ज भएको छ। मेरो चाहिँ त्यो बेलादेखि अहिलेसम्म चाहे म सक्सेस नहुँ होइन, म थाकेको छैन कि म त्यही रेन्जमा दौडिरहेको छु।
हजुर।
मान्छेहरूको नि होइन तेरो अरू चाहिँ केही बन्दैनस् लाइफमा भन्दा मेरो मोटिभै छैन क्या अरू, म यो लाइनभन्दा मलाई अरू।
मनै पर्दैन।
सो त्यो त्यत्रो लङ टर्मबाट बल्ल एउटा फिल्म गरेँ। म्युजिक भिडियो मैले 100-150वटा गरेँ होइन, सिरियल सर्ट फिल्महरू गरेँ, तर फिल्म चाहिँ फर्स्ट टाइम गरेँ हो नि त मैले as a lead character.
हजुर। हजुर।
So यत्रो दौडानपछि बल्ल एउटा फिल्म पाएको छु। अब हेरौँ यसले भविष्य कस्तो निर्धारण गर्छ भन्ने कुरा।
ओके, अब अरू साथीभाइहरूबाट हजुरको चाहिँ मुभीको लागि रेस्पोन्स कस्तो छ?
अहिलेसम्म त राम्रै आइरहेछ। हामीले फिल्मको केही पनि फालेको छैनौँ, एउटा पोस्टर सौगात दाइ र बेनिसाको मात्र फालेका छौँ।
हजुर।
अबको 10-12 दिनपछि चाहिँ अरू पोस्टरहरू रिलिज हुन्छ, त्यसपछि अनि हाम्रो प्रमोसन स्टार्ट हुन्छ क्या, गीत आउँछ बिस्तारै, ट्रेलर आउँछ। सो अहिलेसम्म केही फालेको छैन। सबैतिरबाट त त्यही हो, सबैको बेस्ट विसेस छ, राम्रो छ।
ओके, जस्तो हजुरले भन्नुभयो म निरन्तर लागिरहेको थिएँ र अहिले केही हदसम्म अलिकति भए पनि प्रगति त भएकै छ नि त, होइन र?
हजुर, प्रगति त भएकै छ।
राम्रो भएको छ भनौँ न जे भए पनि, तर मान्छेहरू निरन्तर लागिरह्यो भने त्यसमा चाहिँ सफलता मिल्छ भन्न मिल्छ?
हजुर हजुर, मिल्छ मिल्छ होला। अब त्यो म भन्न पनि सक्छु, किन कति मान्छेले एउटै सोचमा कन्टिन्यू गइराख्यो भने एक न एक दिन सक्सेस हुन्छ भन्छ होइन, तर कहिले हुन्छ थाहा छैन।
हजुर।
सो हेरौँ के हुन्छ, हेर्दै जाउँ।
ओके, म चाहिँ हजुरको नामबाट जान चाहन्छु होइन।
हजुर,
पहिला हजुरको नाम अरू अलग्गै नै थियो, तर अहिले चाहिँ हजुरले नाम चेन्ज गर्नुभएको रहेछ। यो नाम मैले चाहिँ हजुरलाई समीप भनेर चिन्छु होइन।
अरू के थियो? सबैले समीप भनेरै चिन्नुहुन्छ।
हजुर, अनि हजुरको नाम श्रीकृष्ण भनिरहँदाखेरि चाहिँ मलाई चाहिँ अलि नौलो लाग्यो, अनि किन यो चाहिँ कसरी यहाँको सोच आयो?
अच्छा, सोचायो भन्दा पनि यस्तो हो, मेरो नामै श्रीकृष्ण हो, वास्तवमा भन्दा रियल नामै श्रीकृष्ण हो।
ए हजुर।
अनि म स्ट्रगल मेरो 8 क्लासदेखिको स्ट्रगल 9-10 क्लासमा पढ्दाखेरि चाहिँ यस्तै दौडानमा एक दिन राजकुमार राई सरसित भेट भएको थियो त्यो बेला। अनि उहाँले एकचोटि अब तिमी यो फिल्ममा आउँदैछौ, तिम्रो पनि नाम श्रीकृष्ण रहेछ, हाम्रो अर्को श्रीकृष्ण सर पनि हुनुहुन्छ भन्ने कुरा आयो। त्यति बेला मलाई दुईवटा नाम जुत्छ कि हिरोको भन्ने फिल भयो क्या मलाई। मैले त्यो बेला अब म नाम चेन्ज गर्छु भनेर मैले त्यो बेला नाम चेन्ज गरेको समीप भनेर। अनि यत्रो स्ट्रगलको पिरियडमा जति पनि मैले काम गरेँ मलाई त सबैले समीप भनेर चिन्छन्, समीप छ सबैमा।
ए हजुर
अनि फाइनली डिसाइड लिएँ, सो मैले मेरो ओरिजिनल नामै राख्छु भन्ने मलाई भाइब्स आयो। अनि मैले दुई चारजनासित सल्लाह गरेँ। सो अहिलेसम्म गरेको स्ट्रगल मलाई चिनिएको के त भन्ने पनि हुन्छ नि त, समीप नामबाट चिनिएको छ, ठिकै छ, केही पनि छैन।
हजुर।
जति पनि मलाई म्युजिक भिडियो फिल्डमा चिन्नुभयो ठिक छ, भोलिको दिनमा नयाँ फिल्म आउँदैछ, त्यो फिल्मको थ्रुबाट चाहिँ म यो नाममा चिनिन चाहन्छु। मलाई आफ्नो रियल नाममा लक लाग्छ जस्तो पनि फिल भएको छ क्या।
ए
सो let's see, त्यही भएर मैले मेरो ओरिजिनल नाम, मेरो नागरिकताको नामै श्रीकृष्ण हो, त्यही भएर मैले यो नाम राखेको खासमा।
पछि अलिकति कहीँ कतै आफूलाई चेन्ज किन गरे जस्तो फिल भयो कि भएन? किनकि अब नाम त हजुरको हुन त श्रीकृष्ण नै थियो, तर पब्लिकले हजुरलाई कुन आधारमा चिन्यो, कुन नामले चिन्यो भन्नेमा पनि फरक पर्छ।
होइन, मलाई दुई चारजना मान्छेले चाहिँ तिम्रो नाम समीप स्विट सुनिन्छ भनेर भन्नुभयो अहिले रिसेन्टली, होइन?
हो, मलाई हो, अलि युनिक पनि छ होइन?
श्रीकृष्ण युनिक समीप छ भनेर त्यो कुरा चाहिँ किन चेन्ज गरेँ जस्तो लाग्छ भन्दा पनि जति पनि मैले खेलेको म्युजिक भिडियोहरू सबैलाई मैले चेन्ज गराइसकेँ, नाम चेन्ज गरिदिनु भनेर, होइन? सो गुगलदेखि एभ्री ठाउँमा मैले चेन्ज गराइसकेँ। अब त म समीप राख्न सक्दिनँ। बल्ल 10-12 दिन भयो मैले नाम चेन्ज गरेको, होइन?
हजुर।
तर पनि होइन, मेरो फाइनली अब भगवान्ले जे दिएको छ त्यही खाने हो, जति दिएको छ त्यही खाने हो। सो मेरो नाममा अहिले आएर चाहिँ मलाई ठिक छ, यही नाममा नो प्रब्लम,
चाहिँ आफ्नै मनबाट आएको हो त्यो चाहिँ, नाम चेन्ज गरौँ भन्ने।
मनबाट आएको एकदम। हस्,
ओके, क्लियर भएँ म चाहिँ यो कुरामा होइन, अडियन्स पनि क्लियर हुनुहुन्छ होला भन्नेमा मैले विश्वास गरेँ।
धन्यवाद। हजुर,
अब चाहिँ हाम्रो एउटा सेगमेन्ट जस्तै छ होइन, हट टक्सको, हजुरको बारेमा केही कुराहरू छन्, सायद नहुन पनि सक्छ, मैले चाहिँ कहीँ कतै सुनेका कुराहरू हुन् होइन, र हुन पनि सक्छन्, हो भने पनि हजुरले क्लियर गर्नुपर्ने हुन्छ, होइन भने पनि क्लियर गर्नुपर्ने हुन्छ।
ओके, ओके, हस् हस् हस्,
सो रेडी? ओके, हजुरलाई चाहिँ टिकटकबाट आएको भन्दा एकदमै रिस उठ्छ अरे, किनकि तपाईँ त म्युजिक भिडियोको थ्रु आउनुभयो हो नि त, तर टिकटकको कारणले गर्दा चाहिँ अहिले अलिकति अझै टिकटकबाट हो कि भन्नेहरूको लाइन पनि कमी छैन भन्दा फरक नपर्ला होइन? सो रिस उठ्छ?
उठ्छ, किन उठ्दैन, अभियसली उठ्छ नि, किनभने मान्छेको स्ट्रगल कहिलेदेखिको हुन्छ अनि टिकटक आएको 1-2 वर्ष 2-3 वर्ष हुँदैछ, टिकटकबाट आयो चल्यो खेल्यो भन्दा अभियसली रिस उठ्छ नि। हजुर, हामी कुन बेलादेखि काम गरेको भने नि, मैले लाइफमा करुणा भन्ने सिरियल, अहिलेका पुस्ताहरू त प्रायः कतिलाई थाहा पनि छैन, 22-23 वर्षको मान्छेहरूलाई, जो मेरो एजको मान्छेहरूलाई थाहा छ करुणा, मेलिना मानन्धरको। हजुरलाई थाहा छ?
मलाई त आइडिया छैन।
थाहा छैन। नेपालको एक one of the super hit हो करुणा, हो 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 हो, एकदमै पुरानो सुपरहिट सिरियल हो।
करुणा भन्नेवाला हो? म करुणा भन्ने, ओके। अँ।
त्यो बेलादेखि मैले त्यो प्रोजेक्टबाट स्टार्ट गरेको मेरो करियर, होइन?
ए ओके।
त्यसमा एक सिन खेल्नको लागि म दिनभरि त्यो पुलिसको लुगा लाएर पुलिसको गन बोकेर यस्तो स्ट्याचु भएर बसेको छु भन्नाले त्यो बेलादेखिको स्ट्रगल हो मेरो। अनि अहिले आएर टिकटकबाट आयो भन्दा रिस उठ्दैन भनेको, अभियसली रिस उठ्छ नि। तर केही माध्यममा टिकटकले मलाई हेल्प गरेको, म I feel very good, होइन, त्यो कुरामा चाहिँ, किनभने टिकटकमा मेरो वर्ड्सहरू मेरो एकदमै राम्रो चल्दा टिकटकको थ्रुबाट चाहिँ मलाई चिन्नलाई हेल्प भएको हो, होइन? तर टिकटकबाट आएर काम गरेको चाहिँ होइन।
ओके, तर टिकटकबाट आएकोलाई चाहिँ नराम्रो भन्न चाहिँ खोज्नु भएको त होइन नि?
नै होइन होइन, बिचरा टिकटक यस्तो हुन्छ है, फेरि त्यो बुझ्ने एकदमै गलत हो, किनभने टिकटकबाट आउँदैमा नराम्रो भन्ने होइन।
फेरि यो अर्थमा जान पनि सक्छ कि।
टिकटकमा पनि कति मान्छेहरू यस्तो राम्रो क्रिएटिभ मान्छेहरू टिकटकमा हुनुहुन्छ, होइन?
हजुर।
एउटा सानो 1 मिनटको प्लेटफर्ममा एक्ट देखाएर यदि राम्रो काम गर्नुहुन्छ भने त is very good, होइन? तर यत्तिकै भाइरल हुनु र तपाईँको त्यो सदाबार चल्नुमा फरक छ। कोही मान्छे एक्टिङै नभए पनि टिकटकमा आएर खेल्नु चाहिँ इट्स ऊ, तर पनि धेरै क्रिएटिभ मान्छे टिकटकबाट आउँदैमा गलत भन्ने भने कति जस्तो एकदम स्मारिका कति राम्रो एक्टिङ गर्नुहुन्छ, होइन?
हो।
हाम्रो प्रिन्सी ट्विन्स कति राम्रो एक्ट गर्नुहुन्छ। सो धेरै टिकटकबाट आएका राम्रा एक्टरहरू पनि छन् क्या। गरिमाजी she is a very good actress, मलाई एकदम मनपर्छ। सो धेरै राम्रो एक्टरहरू पनि हुनुहुन्छ। यसको अर्थ यो होइन कि टिकटकबाट आउँदैमा नराम्रो भन्ने होइन।
ओके, अर्को चाहिँ तपाईँले चाहिँ अब म्युजिक भिडियो हेरिकन तपाईँको जति पनि हामीहरूले म्युजिक भिडियो हेरिरहेका छौँ, त्यो म्युजिक भिडियोबाट चाहिँ तपाईँको बारेमा लगभगले चाहिँ अलिकति नराम्रो छाप पर्या हो कि भन्ने चाहिँ लागिरहेछ।
लाइक के विषयमा?
म्युजिक भिडियो तपाईँको यस्तै छ नि त, अलिकति डर लाग्दो कि म सुरुमा पनि अलिकति ए कसरी गर्ने होला भनेर सोचिरहेको थिएँ कि सिरियसली होइन। अनि त्यो भएको आधारमा पनि अलिकति डराउँछन् रे तपाईँसँग मान्छे चाहिँ
मसँग के गर्न डराउने र?
म्युजिक भिडियो हेरिकन। अब तपाईँलाई चाहिँ हामीले त्यो छाप छोड्नु भएको छ नि त तपाईँले होइन?
होइन, यस्तो हो क्या, त्यो क्यारेक्टर भने जस्तो पनि निभाउनुपर्छ।
हजुर हजुर।
मैले एउटा सिरियल गर्दा चाहिँ पहिला, अहिले त गर्दिनँ सिरियल, सिरियल गर्दा चाहिँ एकदम नेगेटिभ क्यारेक्टर खेलेको थिएँ। सो मलाई मनै पराउनु हुन्न थियो, बाहिर जसले पनि भेट्दाखेरि मनै पराउनु हुन्न थियो।
हजुर। ए
अनि सो म्युजिक भिडियो त्यो हाम्रो केकेजीसितको म्युजिक भिडियो अलिकति राम्रो गएको थियो, अनि सबैले त्योबाट मलाई चिन्नुभयो प्रायःले। अनि त्यसमा पनि एकदमै नेगेटिभ क्यारेक्टर गरेको छु।
हजुर।
सो त्यो गर्दा मान्छेले डर लाग्छ भन्नुहुन्थ्यो। पछि मेरो टिकटकमा वर्ड्सहरू सुन्दा चाहिँ, अनि मेरो टिकटकमा आएर ए तपाईँ त यस्तो डर लाग्थ्यो, तपाईँको वर्ड्सहरू सुन्दा त लाइक कस्तो मन पऱ्यो, कस्तो राम्रो लाग्यो भन्नुहुन्छ। त्यो होइन, तर यस्तो हो, बिङ अ एक्टर एउटा कुनै पनि मेकरले हेर्दाखेरि त उसको काम हेर्ने हो नि त, उसले कस्तो क्यारेक्टर गरेछ।
हजुर।
म गुन्डा खेलेँ भन्दैमा म गुन्डा होइन नि त।
तर यस्तो हो नि त फेरि त्यो चाहिँ हामीहरूलाई त बाहिरको मान्छेलाई त थाहा हुँदैन नि त होइन। अब अहिले अहिले आएर यो चाहिँ एक्ट हो है भन्ने थाहा भइरहेको छ कि अहिले अहिले चाहिँ नराम्रो जस्तो हाम्रो
बाहिरको मान्छेले त सबैले त्यही सोच्ने हो। म जस्तो कुनै एउटा केटीलाई एकदमै मैले त्यो केटीलाई हेट गर्ने क्यारेक्टर खेलेको छु भने मलाई साँच्चीकै मान्छेले त्यही रूपमा हेर्छन्, त्यो त अभियसली हो।
हो हो त्यही भएर।
सो त्यो भएर मलाई अहिले त नेगेटिभ क्यारेक्टर खेल्न पनि डर लाग्न थाल्छ कि कतिले मलाई त्यस्तो भनेर।
हजुर। हुन त त्यो अब कस्तो खालको क्यारेक्टर हो भन्ने भए पनि भर पर्छ। अब त्यो माया पनि हुन्छ त्यसमाथि, त्यसमा रिस पनि हुन्छ, हरेक चिज हुन्छ होइन। त्यो क्यारेक्टरलाई कुन खालको क्यारेक्टर भन्ने हो। तर पनि तपाईँलाई हेर्दाखेरि चाहिँ अब तपाईँप्रति चाहिँ मान्छेले राख्ने दृष्टिकोण अझ छोरी मान्छे खास हुन्छ होला यो विषयमा चाहिँ होइन। सो अलिक डिफ्रेन्ट नै हुन जान्छ।
पहिला त्यस्तो थियो, अहिले त डराउनु हुन्न, अहिले त राम्रो।
अहिले चाहिँ अब सिनारियो नै चेन्ज भइसक्यो। पहिला पहिला हामीले पनि सुनिल थापा दाईलाई हेर्दाखेरि त क्या डर लाग्ने थियो क्या।
मलाई डर लाग्थ्यो सुनिल दाईलाई, सुशील दाईलाई, सुशील पोखरेल दाईलाई टिभीमा हेर्ने बित्तिकै डर लाग्थ्यो।
हजुर हो
सुशील दाईलाई भेटेपछि कस्तो मिजासिलो मान्छे हुनुहुँदो रहेछ, आइ तपाईँ पनि यस्तो हुनुहुन्छ, आफैले भन्छु म त्यस्तो हुन्छ।
हो हो हो, त्यही भएर हामी पनि आफै पनि फिल गरिरहेको कुरा हो नि त यो कुरा चाहिँ। सो त्यही भएर भने मैले चाहिँ।
ओके, नो वरिज।
अर्को चाहिँ हजुरले चाहिँ नारीलाई इज्जत गर्नुहुन्छ, तर पहिलोचोटि जसले हजुरलाई देख्छ त्यो चाहिँ जरुर डराउँछ।
डराउने किन?
खै किन मलाई त्यो थाहा छैन, मलाई चाहिँ डरै लाग्यो।
हजुरलाई कति डर लाग्यो? ला म बाघ होइन, म हजुरलाई खानु मात्र किन डराएको?
त्यही त्यो भनिसकेँ मैले, म्युजिक भिडियोको छाप हो जे पनि होइन, तर एकदम राम्रो एक्टिङ हो भन्नुपर्छ त्यसलाई चाहिँ।
ओके ओके, पाइयो त्यो।
हजुरको क्यारेक्टरलाई नै हामी डुबिरहेछौँ, हामीले चाहिँ अब हजुरलाई नै रियलमै देखिरहेछौँ भनेपछि त्यो क्यारेक्टर नै हो, हजुरको क्यारेक्टर बलियो, अझ अभिनय क्षमता राम्रो भएको कारणले गर्दा नि हुनसक्छ हुन त होइन, त्यो भएर पनि हो।
हजुर हजुर हजुर।
तर नारीलाई चाहिँ तपाईँ यति उच्च सम्मान गर्नुहुन्छ गर्नलाई त
नारीलाई मैले मात्र होइन, सबैले सम्मान गर्छ नि,
सबै पर्दैनन् होला,
धेरैले सम्मान गर्नुपर्छ नारीलाई।
गर्नुहुन्छ, गर्नेले गर्नुहुन्छ, नगर्नेले गर्नु पनि हुन्न। तर तपाईँको त्यो जुन क्यारेक्टर छ ती आधारमा तपाईँ धेरै डिफ्रेन्ट हुनुहुन्छ होइन?
त्यो भनेको मेरो एउटा प्रोफेसन पार्ट भयो क्या त्यो क्यारेक्टर।
हजुर।
अनि यो मेरो पर्सनल लाइफ हो, पर्सनल लाइफमा मैले कति इज्जत गर्ने भन्ने कुरा हुन्छ। नारी भनेकै भगवान्को रूप हो नि त लिटरल्ली। सो किन भन्नुहुन्छ भने हेर्नुहोस्, जीवनमा नारीले जति त्याग संसारमा कसैले पनि गरेको हुँदैन। एउटा छोरी मान्छे कति धेरै गाह्रो हुन्छ। छोरी मान्छेले म चाहिँ लाइफमा एकदमै निरोगी छु है, मलाई कुनै पनि प्रब्लम छैन है भन्दा पनि उसले महिनामा 4 दिन एकदमै कष्टकर जीवन बिताउनुपर्छ जब उनले मेन्सुरेसन हुन्छ नि।
हजुर।
त्यो पीडा त्यो भोग्नेलाई थाहा हुन्छ कति धेरै पीडा भएको छ। एउटा मेन्स भएको केटीलाई थाहा हुन्छ कि त्यो बेलामा कति धेरै गाह्रो भएको हुन्छ भनेर होइन। अनि हामी पुरुषहरूलाई त्यस्तो केही पनि हुँदैन। र अर्को कुरा के हुन्छ भने त्यही छोरी मान्छे हो जसले आफ्नो घर परिवार आमा बुवा सबै छोडेर एउटा नचिनेको अन्जान मान्छेको लागि घर त्यो आफ्नो परिवार छोड्नुपर्छ। केटा मान्छेले त आफ्नो फ्यामिली छोड्नु पर्दैन नि त, त्यो त्याग छ क्या उसमा होइन। अनि त्यो सहन सक्ने क्षमता छ। अनि फेरि अन्जानको घर आयो, अनि त्यो श्रीमानको घर आइसकिसकेपछि त्यहाँ पनि उसले कति धेरै प्रब्लमहरू फेस गर्नुपर्छ ल। कति घर त उसको लागि राम्रो हुन्छ, सबैले माया गर्ने हुन्छ, कतिमा माया पनि पाउँदैनन् आफ्नो घरबाट होइन। अनि त्यो पछि त कति धेरै सपना हुन्छ होला एउटा केटी मान्छेको होइन। अनि टक्क पछि बिहे गरिसकेपछि फेरि जब बच्चा जन्मिने बेला 9 महिना त्यो कोखमा राख्नुपर्छ ल, 9 महिनासम्म उसको टाइम उसले केही पनि गर्न पाउँदैन। फेरि जब बच्चा जन्मिने बेला त्यो पेन कति धेरै गाह्रो हुन्छ। त्यो अहिले त अपरेसन सजिलै निकाल्छ भन्छन्, तर डाइरेक्ट तपाईँको अपरेसन नगरी निकाल्दा कति धेरै पेन हुन्छ होइन। त्यो भोग्नेलाई मात्र थाहा हुन्छ, मलाई पनि थाहा छैन, मैले फिल गर्ने कुरा हो, तर पनि त्यो उसलाई थाहा हुन्छ। अनि त्यस्तो शक्ति हो क्या नारीमा, एउटा शक्ति छ। अनि भोलि गएर त्यो नारी मेरी श्रीमती मेरो बच्चाको आमा बन्छिन् होइन।
हजुर।
आमा भनेको के हो? भगवान्को रूप हो नि त। आमालाई त कसैले पनि संसारमा नराम्रो भन्ने एउटा पनि मान्छे छैन होला। बरु बुढीलाई नराम्रो भन्ने धेरै देखाएको छु, बुढालाई नराम्रो भनेको छु, तर आमालाई कसैले नराम्रो भन्दैन कि।
भन्नुहुन्न भन्नु।
आमा भनेकै साक्षात् जीवित देउता हुन् के, जसले आफ्नो आमा बुबाको सम्मान गर्दैन त्यो मान्छे कहिले पनि सुखी हुँदैन। सो एउटा नारी आमाको रूप हो क्या। जबसम्म हामीले नारीलाई इज्जत गर्दैनौँ तबसम्म हामी मान्छे हुनुको अस्तित्वै छैन क्या। सो जुन घरमा नारीको इज्जत हुँदैन त्यो घर स्वर्ग हुँदैन, त्यो घरै नर्क हुन्छ। सो घर स्वर्ग बनाउनको लागि नारीलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
सम्मान गर्नुपर्ने हुन्छ। ओके। र हजुर यो सोच कहाँबाट राख्नुहुन्छ हजुरले?
सोच भन्दा पनि यस्तो हो, अब मेरो दिदीबहिनी कोही पनि हुनुहुन्न होइन, अनि मलाई त्यस्तै लाग्छ क्या, जस्तो कति धेरै त्यागेर मेरो लागि मेरो लाइफमा मेन सबैभन्दा त म त के भन्छु, श्रीमती भनेको चाहिँ भगवान्ले बनाएको एउटा पवित्र सम्बन्ध हो क्या।
हजुर।
यो माथिबाटै बनिरहेको सम्बन्ध हो, जहाँ झगडा हुन्छ, प्रेम हुन्छ, लडाइँ हुन्छ, अनि एउटा अटुट सम्बन्ध पनि हुन्छ क्या। त्यो आज बुढाबुढी बिच खतरा झगडा हुनु मतलब यो होइन कि डिभोर्स गर्ने, छोडेर जाने। जब झगडा हुँदैन भने त्यो बुढाबुढीको के महत्त्व? त्यहाँ झगडा पनि हुनुपर्छ, लडाइँ पनि हुनुपर्छ, तर झगडाको मतलब यो होइन कि, लडाइँको मतलब यो होइन कि हामीले कसैको पनि केटी कसैको छोरी मान्छेलाई बुढी बनाएर घरमा ल्याइसकिसकेपछि ए मेरो बुढी त भने म पिटिदिन्छु भनेर पिट्ने होइन क्या। हो मेरो अधिकार छ उसलाई जे पनि गर्ने, तर यो यसको मतलब यो होइन कि मैले उसलाई हात हाल्ने अधिकार छँदै छैन क्या। इभन उसको श्रीमानै भए पनि उस अधिकार छैन क्या। उसले कति धेरै त्यागेर मेरो लागि आएको छिन् भने त मैले उसलाई यति धेरै माया दिनुपर्छ जुन माया उसले माइतमा कहिले पनि पाएको थिएनन्, अथवा माइतमा पाएको भन्दा धेरै खुसी र इज्जत हामीले घरमा दिन सक्यौँ भने he is the good husband भन्छु म चाहिँ होइन। सो त्यही भएर कसैको छोरीलाई पिट्ने अधिकार छैन, कसैको छोरीलाई झगडा हुन्छ हात नहाली झगडा गरौँ न, दुईजना बुढाबुढी झगडा भएको टक्क रुममा मात्र झगडा होस्, अनि बाहिर लिभिङ रुम जस्तो यो रुमदेखि बाहिर लिभिङ रुममा मेरो मम्मी बाबाले पनि थाहा नहोस् क्या झगडा पऱ्यो। हाम्रो जस्तो बुढाबुढी झगडा पऱ्यो बोलेन, बाहिर लिभिङ रुममा जाँदा चाहिँ बोल्ने क्या राम्रोसँग, बाबा आमालाई त्यो भानै पर्न नदिने कि यिनीहरूको झगडा पऱ्यो, फेरि रुममा आएर ठुस्किने क्या, बोल्दिनँ भन्ने क्या, नबोलिदिने क्या बरु। अनि अर्को कुरा, बुढीको अगाडि झुक्दैमा केही पनि हुँदैन, संसारको अगाडि कसैको अगाडि झुक्नु हुँदैन भन्छन्, तर आफ्नो बुढीको अगाडि झुक्नु क्या। उसले चाहिँ सबै थोक छोडेर आउने, मैले उसको अगाडि झुक्नु, मेरो बुढी हो, दुनियाँले मलाई नामर्द भनोस् जेसुकै भनोस्, ए बुढीसँग झुक्दो रहेछ भन्नेले भनोस्, मेरो बुढी हो नि त, मेरो सब थोक हो नि त हो, म त झुक्छु क्या। मेरो बुढी मेरो एभ्रिथिङ, आमा अनि बुढी संसारको सबैभन्दा पवित्र चिज हो क्या। सो यो दुईवटा चिजलाई हामीले एकदमै रेस्पेक्ट गर्नुपर्छ,
के भनेपछि झुकाव चाहिँ त्यहाँनिर राख्नुपर्छ, झुकाव चाहिँ त्यहाँनिर राख्नुपर्छ।
राख्नुपर्छ नि।
ओके। र यो सोच सदैव रहिरहोस् जस्तो सोच छ हजुरको।
कति मान्छेले त भन्छ ए बोल्ने मान्छेले पुरा गर्दैन, यस्तो हुँदैन होइन, खत्तम छ होला, आफूले दुनियाँ केटी हेर्दै हिँड्छ होला पनि भन्छन्।
हजुर।
बोल्ने मान्छे बोलिरहन्छन्, आफ्नो कर्तव्य गर्दै जाने, आफूले के सोध्छ त्यो मान्छेले नजिकबाट सङ्गत गरेपछि थाहा हुन्छ म कस्तो छु भन्ने।
कुछ नआए त क्यामेराको अगाडि हो भनेर भन्नु पनि हुन्छ होइन। अब नेचर यस्तो त होइन मान्छेले क्यामेराको अगाडि।
कतिले त मलाई केटी मान्छे पट्याउनको लागि यस्तो बोल्यो पनि भन्छन् कि होइन। सो ए कस्तो मिठो सोच रहेछ, इम्प्रेस हुन्छ नि त मान्छेहरू होइन।
हजुर हजुर।
ए कसैलाई पट्याउनु, मलाई कोही पट्याउनु पनि छैन, मलाई कोही नजिक, मलाई त एकदम डर लाग्छ क्या लभदेखि, म त एकदम हारेको मान्छे हो लभदेखि। सो म त लभ गर्नु नै छैन, म त एरेन्ज म्यारेज गर्ने हो। सो मलाई कोही नजिक हुनु पनि छैन, कोही केटी चाहिएको पनि छैन। सो मलाई कसैलाई पट्याउनु छैन, किन यस्तो कसैलाई इम्प्रेस पार्नु, मलाई जे लाग्छ म त्यही बोल्ने हो क्या।
ओके। अर्को छ छोरा मान्छे र छोरी मान्छेको सम्बन्ध चाहिँ कस्तो कस्तो उतार चढाव आउँछ भन्ने कुरा चाहिँ हजुरले धेरै नै भोग्नु भएको छ अरे हो, किनकि तपाईँ आफै पनि लामो समय रिलेसनमै बस्नु भएको थियो नि त, सो त्यही भएर पनि
अनि क्वेसनै बुझ्दैन मैले, लाइक छोरा र छोरी
यो चाहिँ छोरा मान्छेको र छोरी मान्छेको सम्बन्धमा जस्तो कुनै पनि प्रेम सम्बन्ध भनौँ, कुनै पनि नभनौँ, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड या हस्बेन्ड वाइफ भनौँ न होइन, अब हो त्यो सम्बन्धमा चाहिँ कति उतार चढाव हुन्छ भन्ने कुरा यहाँले नजिकबाट निहाल्नु भएको छ अरे, किनकि लामो समय हजुरले पनि कसैसँग प्रेम गर्नुभएको थियो।
यस्तो यो कुरो मैले मात्रै होइन, संसारमा सबैले प्रेम गरेको हुन्छ, सबैले उतार चढाव भोगेकै हुन्छ। प्रेममा एकदमै प्रब्लमहरू आउँछ होइन, किनभने मैले कसैलाई माया गर्छु, उसले पनि मलाई माया गर्छु भने त्यो बिचमा धेरै प्रब्लम्सहरू आउँछ, शङ्काको कुरा आउँछ होइन, झगडा भइरहेको हुन्छ रिलेसनसिपमा।
हजुर।
कतिजनाको रिलेसनसिप एकदम टक्सिक हुन्छ, कतिजनाको एकदमै राम्रो हुन्छ। प्रेममा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको विश्वास गर्नै पर्छ, एकदमै विश्वास। त्यहाँ विश्वास छैन भने प्रेमै छैन। अनि यसको मतलब यो होइन कि मेरो पार्टनरले मलाई विश्वास गर्छ भन्दैमा, यदि साँच्चैकै पार्टनरले मलाई आँखा चिम्लेर विश्वास गर्छ भने मैले त्यो पार्टनरको विश्वासमाथि कहिले पनि गेम खेल्नु हुँदैन क्या।
उहुँ,
उसलाई मैले कुनै न कुनै दिन एक दिन मात्र चिट गरेँ भने नि उसलाई थाहा भयो भने भोलिको दिनमा त्यो विश्वास भन्ने चिजै मऱ्यो क्या। एकचोटिको चोर सधैँको चोर भन्छ नि। सो यदि मेरो पार्टनरले मलाई विश्वास गर्छ भने म पार्टनरदेखि बाहिर छु भने मैले अर्को केटी पट्याउन खोजेँ भने मेरो मनमा के फिल हुनुपर्छ नि, उसले मलाई यति विश्वास गरेको छ, सो मैले यहाँ यदि उसलाई फ्लड गरेँ भने हो उसले थाहा पाउँदिनँ होला, तर एक न एक दिन कर्मा हिट्स ब्याक, एक न एक दिन थाहा हुन्छ क्या।
उहुँ,
सो जसले हामीलाई विश्वास गर्छ विश्वास दिलाउनुपर्छ। सो लोयलनेस हुनु पऱ्यो क्या रिलेसनसिपमा।
उहुँ,
जे कुरा पनि आफ्नो पार्टनरसित म यो गर्दैछु है, म त्यो गर्दैछु, सेयरिङ चाहिँ हुनु पऱ्यो है। It doesn't mean कि पासवर्ड they यताउति फेसबुक, त्यो नेसेसरी छैन, तर म कहाँ जाँदैछु, म के गर्दैछु, म कोसँग बोल्दैछु, एभ्री कुरा सेयरिङ हुनु पऱ्यो। मेरो पार्टनरलाई हरेक कुरा मेरो अपडेट थाहा होस्। म अहिले यहाँ इन्टरभ्यूमा आएको छु, म यहाँ आएको छु भने उसलाई अलरेडी थाहा होस्।
उहुँ।
मेरो भएको भए मेरो कोही छैन होइन, मेरो भएको भए उसलाई थाहा हुन्थ्यो होला होइन।
उहुँ,
सो एभ्री कुरा के म आज यो ठाउँमा जाँदैछु, कोही मान्छेले यो भयो भने रिलेसन कसरी राम्रो हुन्छ भने, इक्जाम्पल म कुनै एउटा केटी मान्छेलाई मेरो गाडीमा लिएर हिँडिरहेको छु, एबिसिडी कुनै एउटा कामको थ्रुले मेरो नयाँ म्युजिक भिडियोको कारणले म मेरो केटी मान्छेलाई ल मेरो बाइक पछाडि राखेर हिँडिरहेको छु।
उहुँ,
मैले मेरो पार्टनरलाई सेयर गरेँ, मैले आज एउटा केटीसँग म जाँदैछु एउटा मिटिङको लागि भनेर उसलाई थाहा हुन्छ म केटीसँग बाइकमा गइरहेको छु है।
उहुँ।
मानौँ मैले सेयर गरिनँ उसलाई, मैले उसलाई चिट त गरेको होइन, म कामको हिसाबले गइरहेको हो नि त, मैले सेयर चाहिँ गरेको छुइनँ, म कामको हिसाबले गइरहेको छु।
हजुर।
एबिसिडी मान्छेले ट्याक्क देख्यो मलाई बाइकमा एउटा केटीसित, अनि मेरो गर्लफ्रेन्डलाई म्यासेज गर्यो, मैले त तेरो बोयफ्रेन्डलाई एउटा केटीसित देखेको थिएँ, फोटो पनि खिच्यो उसले, पठाइदियो।
उहुँ।
अब मेरो गर्लफ्रेन्डलाई के हुन्छ, हर्ट हुन्छ कि हुँदैन, यो मान्छे त केटीसित बाटोमा हिँडिरहेछ।
हजुर।
तर मैले सुरुमै उसलाई सेयर गरेको छु भने केटीको फोटो पठाएर थाहा छ, ठिक छ, मलाई सबै थाहा छ, उहाँको साथी हो, त्यो हुन्छ क्या।
उहुँ।
रिलेसनसिप त्यसरी स्ट्रङ बनाउने हो क्या। सो आफ्नो पार्टनरलाई कहिल्यै केही कुरामा पनि चिट नगर्नु, केही पनि कुरामा, त्यो भन्छु।
हजुर।
अझ म त के भन्छ, कतिजनाको लङ डिस्टेन्स रिलेसनसिप हुन्छ, बाहिर गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, नेपालमा अर्को हुन्छ, पार्टनर हुन्छ होइन। सो बिहे गर्ने भनेर बाहिरकोसँग रिलेसन बसेको हुन्छ, अनि यता अरू पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाइरहेको हुन्छ क्या साइड साइडमा, धेरै देखाएको छु क्या मैले।
उहुँ।
सो के भन्छु है, बाहिर त छ नि उसले देख्दैन, थाहा नै हुँदैन भन्छ होइन, तर आफूले माया गरेको मान्छे मुटुमा हुन्छ, यहाँ यहाँ होइन, मुटुमा भएको मान्छे उसलाई चिट गर्नु भनेको आफैलाई चिट गर्नु हो। ऊ मेरो मुटु हो भने त उसले यहाँबाट हेरिरहेको हुन्छ, यहाँबाट सुनिरहेको हुन्छ, उसलाई एक न एक दिन थाहा हुन्छ। So never ever cheat anyone के, म चाहिँ त्यो भन्छु।
ओके।
अनि म एकजनासँग माया गर्छु होइन, लभ गर्छु, जस्तो इक्जाम्पल मेरो तपाईँसित लभ पऱ्यो भने मलाई अरू केटी किन हेर्नु, त्यो जुन अनुहार छ नि, भोलि यो मेरो गर्लफ्रेन्डभन्दा राम्रो अर्को केटी देखिन्छ, अर्को केटी देखिन्छ होइन, केही क्षणिक हो नि त अनुहार त, अनुहारमा चाउरी पर्छ, भवितव्य हिँड्दा हिँड्दै बाटोमा ठोकेर अनि अनुहार कचाकुचुक हुन्छ, उमेर गर्दै बढ्दै गएपछि अनुहार बिग्रिन्छ होइन।
हजुर। हो। उहुँ।
राम्रो भनेको क्षणिक हुन्छ क्या सधैँ, जीवनभर चाहिने भनेको साथ हो। एउटै मान्छेलाई प्रेम गर्नुहोस् न, अनि तपाईँलाई संसारले पनि आहा कति राम्रो प्रेम भन्छ क्या। दुनियाँलाई प्रेम गर्दै हिँडेर त भएन नि त, मजा भएन नि त, त्यो हो क्या।
हजुर, हजुर। के अनि रिलेसन टिकाइरहनको लागि चाहिँ के गर्नुपर्ने? आजभोलि त सम्बन्ध त हुन्छ होइन, तर ब्रेकअपहरू पनि हामीले कम सुनिरहेका त छैनौँ र डिभोर्स पनि एकदमै बढी नै भइरहेछ कि सम्बन्ध जोगाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
सबैभन्दा धेरै ब्रेकअप भन्दा पनि मैले डिभोर्स सुनिरहेको छु होइन।
हजुर, अहिलेको टाइममा त।
सो एउटा प्रेम गरिसकेपछि त्यो प्रेममा बिछोड हुँदा त मान्छेलाई कति गाह्रो हुन्छ भने बिहे गरेर एउटा सन्तान भइसकेपछि डिभोर्सले त्यो नारीलाई कति पीडा हुन्छ होला क्या। सबै थोक सिद्धियो क्या नारीको, माइत जाने पनि ठाउँ छैन, माइतबाट लाइक लभ गरेर बिहे गरे हुन्छन्, घरबाट भनेको नमानी बिहे गर्छन्, यता झगडा पर्छ, डिभोर्स हुन्छ, त्यो छोरी मान्छे कहाँ जाने, बच्चा छ, अब बच्चालाई छोडेर छोड्न सकिँदैन, लिएर जाउँ पाल्ने सामर्थ्य उसँग हुँदैन, अनि माइत फर्केर जाने उसको मुख हुँदैन नि।
हजुर।
त्यो भएर कति मान्छेहरू त सुसाइड गर्नको लागि बाध्य हुन्छन्।
हजुर।
मलाई कति मान्छेले म्यासेज गर्नुहुन्छ, केटी मान्छेले, दादा म म्यारिड मान्छे हो, मेरो बच्चा छ, मेरो बुढाले मलाई माया गर्नुहुन्न, पिट्नुहुन्छ, कति धेरै पिट्नुहुन्छ, मेरै अगाडि कति केटी लिएर आउनुहुन्छ।
ए।
यस्तो म्यासेज मलाई अहिले पनि मोबाइलमा यति धेरै आउँछ क्या, भ्याली बाहिरको बुटवलको नेपालगञ्जको साथीहरू हुनुहुन्छ होइन।
उहुँ।
मैले केस गर न भन्छु क्या, आफ्नै बेइज्जत हुन्छ भन्नुहुन्छ, स्ट्यान्ड लिउ न अगाडि, मिडियाको अगाडि बोल न, आफ्नो इज्जत हुँदैन भन्नुहुन्छ क्या। म आजको दिनमा पनि यस्तो केटी मान्छेहरू छन् जो आफू स्ट्यान्ड लिन डराउँछन् क्या। केटी मान्छेकै कमजोरी हो यो चाहिँ, केटी मान्छेले स्ट्यान्ड लिनुपर्छ यो विषयमा चाहिँ।
उहुँ। हजुर, हजुर।
कोही पनि दबिएर बस्नु हुँदैन क्या अहिलेको जमानामा। यदि कुनै घरमा श्रीमानले श्रीमतीलाई पिट्छ, अर्को केटी ल्याउँछ भने त्यो मान्छेको विरुद्ध बोल्ने हो, केस गर्ने हो, स्ट्यान्ड लिने हो, त्यस्तो मान्छेसँग नबस्ने हो, छोडिदिने हो त्यो मान्छेलाई होइन।
हजुर।
अब लाइफले भगवान्ले जे दियो त्यो खानुपर्छ, जति आयो त्यो खानुपर्छ। सो डिभोर्स धेरै हुनुको रिजन चाहिँ खै के भयो त्यो मलाई पनि थाहा छैन। म चाहिँ के भन्छु कि बिहे गर्दै नगर्नु, गर्दै नगर्नु, तर एकचोटि बिहे गरिसकेपछि त्यो श्रीमतीलाई यति खुसी राख्नु जति खुसी, जुन मैले अघि पनि भने माइतमा पनि पाएको थिइनँ क्या।
हजुर।
श्रीमती भनेकै साँच्चैकै भगवान्ले बनाएको पवित्र सम्बन्ध हो, अनि जसले श्रीमतीलाई एकदमै इज्जत गर्छ त्यो मान्छेलाई सधैँ भगवान्को आशीर्वाद हुन्छ अरे, भगवान्ले साथ दिनुहुन्छ अरे क्या। सो किन बुढी कुट्ने, किन अर्को केटी ल्याउने, अर्को केटी ल्याउनु मन छ भने बिहे नै नगर्नु, यत्तिकै बस्नु भन्छु क्या। तर अरूको छोरीलाई घरमा ल्याइसकेपछि कसैको छोरीको लाइफ चाहिँ बर्बाद नगर्नुहोस् भन्छु कि। यति धेरै मान्छे छ नि बिहे गरेपछि मान्छेको लाइफ बर्बाद भएको केटीहरू, विरक्त लाग्छ क्या मलाई, सम्झिँदा पनि अचम्म लाग्छ किन यस्तो हुन्छन् केटाहरू, किन आफ्नो श्रीमतीलाई नि ए यार कति धेरै फ्यामिलीमा त बुढा सासू ससुरा मिलेर श्रीमती मारेको केस पनि कति धेरै छ होइन।
हजुर हजुर। हो।
दाइजोको अहिले पनि दाइजो प्रथा रहेछ क्या नेपालमा, कति धेरैमा दाइजो प्रथा रहेछ।
छ छ।
अनि कति कति गाउँमा त अहिले पनि के रहेछ भने छोरी जन्मियो भनेर बच्चामै मारिदिने क्या।
ए है।
एक दुईवटा गाउँ मैले सुने नेपालमा यो ट्रेडिसन धेरै हटिसक्यो, तर दुई चारवटा गाउँमा मेरो छोरी जन्मियो, ए फेरि छोरी पाइस् छोरा पाइनस् भनेर दाइजो आउँदैन, छोरी त पढाउनु पढाउनु फेरि लहेट्नु भनेर चाहिँ छोरी जन्मियो भनेर गर्भमै मारिदिने अहिले पनि त्यस्तो समाज छ। तर जुन समाजमा मेरो छोरी जन्मियो भनेर गर्भमै मारिदिन्छ नि, त्यही मान्छेले भोलि गएर आफ्नो छोराको लागि चाहिँ असल बुहारी खोज्दै हिँड्छ क्या। कस्तो समाजमा छौँ, छोराको लागि चाहिँ बुहारी असल चाहिने अनि आफ्नो बुढीको गर्भबाट जन्मेको छोरी चाहिँ मारिदिने, अनि अरूको चाहिँ फेरि उसले छोरी आफ्नो छोराको लागि त छोरी त चाहिँदो रहेछ नि त जीवनमा।
हजुर।
छोरी भनेको त छोरी बिना त उसको छोराको लाइफ पनि पूर्ण हुँदो रहेछ भने छोरीलाई किन मार्ने त्यो बुझ्दै यस्ता अशिक्षित गाउँहरू पनि रहेछन् धेरै। सो सबैभन्दा इम्पोर्टेन्ट संसारमा सबैभन्दा धेरै बुझ्नुपर्ने कुरा भनेको छोरी मान्छेलाई हामीले एकदमै धेरै इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यही हो।
ओके, यसैमा जोडिहाल्छु होइन, हजुरको पनि त लामो समयको रिलेसन त थियो नि त, तर त्यो रिलेसन त हजुरको चाहिँ किन टुट्यो, के कारणले?
यस्तो हो अन्त अब कसैको लाइफ हो, कसैको बारेमा किन भन्नु भन्ने कुरा हुन्छ।
तर आफ्नो थ्रुबाट केही कमी कमजोरी?
मेरो पनि एक दुई वर्षको रिलेसन होइन, मेरो पनि 7 वर्षको रिलेसन हो।
हजुर।
मैले पनि उसित यतिकै टाइम पास गर्छु छोड्छु भनेर रिलेसनसिपमा बसेँ होइन, बिहे नै गर्छु भनेर 7 वर्षसम्म रिलेसनसिपमा बसेको हो। सो भएन। अब यस्तो हुँदो रहेछ, अलिकति धेरै रिलेसन्स लामो भयो भने, लङ डिस्टेन्स छ भने एकदम छोटो समयमै बिहे गर्नु रे क्या।
ए।
त्यो धेरै टाइमसम्म कुर्यो भने पनि टक्सिक हुँदो रहेछ, एकदमै टक्सिक। मेन कुरो मैले अघि जुन कुरा भने विश्वास भएन भने रिलेसनसिप टिक्दैन।
हजुर।
विश्वास भएन मेरो पार्टनरबाट मलाई होइन। अब यसको मतलब यो होइन कि मैले मेरो त मेरो फेसबुक, मेरो इन्स्टा, मेरो जति पनि सोसल प्लेटफर्म सबै मैले सुम्पेको थिएँ क्या। मलाई कोहीसँग बोल्नु नै छैन, मलाई म कसैसँग चिट गर्नु छैन, मलाई के मतलब भनेर मैले सबै दिएको थिएँ। यति हुँदा हुँदै पनि विश्वास नभइसकेपछि एकदम गाह्रो हुन्छ कि कुनै कुनै त्यस्ता प्रब्लमहरू हुन्छ जुन कुरा अब सबै कुरा सिद्धेको कुरा गर्न के गर्नु भन्ने कुरा हुन्छ।
आफ्नो आफू म गलत छु भनेर स्वीकार्नुहुन्छ कि हुँदैन?
तर यस्तो
कहीँ कतै म पनि चुकेँ।
होइन, गलत छु भन्दा म उसलाई नराम्रो भन्दिनँ, सी is very good होइन, ऊ एकदमै होइन।
नै नि हजुर, आफू।
म पनि यस्तो, यसमा उसको पनि गल्ती छैन, मेरो पनि गल्ती छैन हाम्रो रिलेसनसिप ब्रेक हुनुमा होइन। सिचुएसनले गराए समयले। म चाहिँ के विश्वास गर्छु नि, भाग्यमा विश्वास गर्ने मान्छे हो। तपाईँ एउटा मान्छे 10 वर्षसम्म रिलेसनसिपमा बस्नुहोस् होइन, यदि भाग्यमा माथिबाट लेखेर आएको हुन्छ कि भाग्यमा त्यो लेखेको छैन भने तपाईँ 10 वर्ष रिलेसनसिप बसे पनि तपाईँको बिहे हुनेवाला छैन। तपाईँ कोही केटासँग 2 दिन बोल्नुहोस्, तपाईँको माथिबाटै त्यही लेखेर आएको छ भने तपाईँको बरु 1 महिनामा त्यही केटासँग बिहे हुन्छ क्या। सो म लकमा विश्वास गर्छु। अनि कोही मान्छेले चाहिँ म किन गलत छु र, मैले त उसलाई माया गरेको हो नि, ऊ पनि गलत छैन, उसले पनि मलाई माया गरेको हो। समयले हामीलाई छुटाइदियो, हामीलाई लेखेको थिएन, हामीलाई समयले छुटाइदियो। तर भोलिको दिनमा उनी लेखेको छ भने फेरि भोलि उहीसँग बिहे हुन्छ क्या, कोसँग हुन्छ थाहा छैन। म कुरिरहेको छु मेरो लाइफ पार्टनर होइन, सो कोसँग हुन्छ थाहा छैन।
ओके।
सो के भयो, सिद्धिसक्यो रिलेसनसिप छैन।
उहाँको बिहे भइसक्यो? बिहे भएको छैन। ओके, भनेपछि why not next पछि पनि
वाइट भने हुँदैन एक्चुली, सिद्धेको रिलेसन सिद्धियो।
हो होइन?
तपाईँ ऐनालाई फुटाउनु ब्ल्याक्ट फुट्यो त जोड्न सक्नुहुन्छ तपाईँ।
यस्तो तपाईँको पनि मनमा माया नै रहेछ छ भनौँ न अब।
यस्तो हो, माया भनेको कुरा त हजुर हामीलाई जसको पनि माया लाग्छ, त्यत्रो रिलेसनसिप बसेको माया किन लाग्दैन? It doesn't mean कि अब फेरि आयो भन्दा पनि बिहे गर्ने कुरा आउँदैन भने नि। तपाईँले ऐनालाई फुटाउनु त जोड्नुहुन्छ क्या, तर पहिला जस्तै क्लियर हुन्छ होइन, चर्केको हुन्छ नि त चुल्टीको।
त्यो साँचो माया त्यो हो रे नि त, आफूले एक्सेप्ट गर्न सक्नु होइन। ऊ आउँछ भनेपछि, उसलाई पाउँछु भनेपछि किन नाइ भन्ने पनि हुँदैन रे।
यस्तो हो, यस्तो हो साँचो माया वास्तवमा त्यो पनि होइन। अब भनिन्छ यो बोलीमा र व्यवहारमा एकदमै फरक हुने कुराहरू हो क्या यो। जस्तो मलाई जुन फिलिङ्सप्रति त्यो बेला हुन्थ्यो होला, यत्रो ग्याप भइसक्यो 2-3 वर्ष, अब त्यो फिल हुँदैन होला कि त्यो भित्रबाट फिलिङ्सै नआइसकेपछि माया लाग्छ होइन, तर मायाले मात्र जिन्दगी चल्दैन। त्यो एउटा भाइब्स आउनुपर्छ, सी is my wife है भन्ने एउटा भाइब्स आएन भने मैले भने नि बिहेपछि भोलि डिस्ट्र्याक्सन हुनुभन्दा बिहे नै नगर्नु।
हजुर
पवित्र सम्बन्धलाई पवित्र जोगाएर राख्नको लागि जो चाहिँ मेरो बुढी भन्ने एकदमै भाइब्स आउँछ उसैसँग भेट हुन्छ। जस्तो म जिन्दगी हो हजुर, म सधैँभरि उसैको लागि कुरेर कहिले आउँछ र भनेर बस्ने कुरा आउँदैन, जिन्दगी अनुसार चल्नुपर्छ।
हजुर।
सो अब त्यो पोसिबलै छैन।
ओके, भनेपछि आए पनि नो, ढोका बन्द। के के हो?
उसले पनि ऊ पनि आउँदिनँ, म पनि जाँदिनँ। आयो भने भन्ने कुरो कन्फर्म हो।
कन्फर्म हुनुहुन्छ?
ऊ मेरो बिहेमा चाहिँ आउँछ, बिहेमा बोलाउने है भने चाहिँ आउँछ।
ए ओके, भनेपछि अझै कुरा हुन्छ,
कुरा त नर्मल्ली कहिले काहीँ हेलो है साथी जसरी
हेलो हाई हुन्छ। ए, कसरी साथी जसरी हुनसक्छ र त्यो त्यति लामो रिलेसन? म धेरै गहिरिएर जान थालेँ जस्तो छ, तर धेरैजनाको इच्छा पनि हुन्छ होइन?
होइन। 1-1.5 वर्ष त कुरा भएन, पछि बिचमा 1-1.5 वर्ष त कुरा भएन, पछि बिचमा कहिलेकाहीँ म्यासेज गरेँ, जस्तो त लागिहाल्छ, नराम्रो त लागिहाल्छ, कुरा हुन थाल्यो।
हजुर।
ठिकै छ, लाइफ कस्तो चल्दैछ, राम्रै चल्दैछ, बिहे गर्नुभएको छैन, यस्तो यस्तो कुरा हुन्थ्यो कहिलेकाहीँ।
ओके, इन्डस्ट्रीबाटै हो?
बिहेमा चाहिँ बोल्नु होइन होइन, एकदम फार टाढा टाढा, एकदमै टाढा।
इन्डस्ट्रीबाट फरक फरक। ए, तर यो इन्डस्ट्रीकै मान्छे भेट्यो भने चाहिँ अझ बेस्ट हुन्छ भन्छन् है भन्नेहरूले चाहिँ, हजुरलाई चाहिँ कस्तो लाग्छ?
इन्डस्ट्रीकै मान्छे भेटेर इन्डस्ट्रीकै मान्छेको डिभोर्स त यति धेरै छ इन्डस्ट्रीमा, हामीले त केटी पाउनै गाह्रो छ क्या।
अँ।
हामीलाई त केटी कोही मान्छेको केटी घरमा माग्ने इन्डस्ट्रीको म त दिन्न भन्छ क्या, किनभने यो डिभोर्सको हल्लै इन्डस्ट्रीमा मात्र छ।
आहा, हजुर।
तामझाम गरेर बिहे हुन्छ, ठ्याक्क 6 महिना भएन डिभोर्स सुनिन्छ सबैको होइन।
डिभोर्स हुन्छ। हजुर।
अनि सो इन्डस्ट्रीको मान्छे भेट्यो भने बेस्ट भन्दा पनि कस्तो मान्छे पनि म यो फिल्डमा छु भने चाहिँ फिल्डलाई बुझ्ने मान्छे चाहियो क्या।
उहुँ।
भरिसक्यो इन्डस्ट्रीभन्दा बाहिरै होस् भन्ने चाहन्छु म चाहिँ होइन।
ए
तर पनि किन किन मेरो बुढीलाई त हिरोइन बनाउने सोध्छ, जोसुकै होस्, लाइक बुढाबुढी भएर प्रोडक्सन हाउस खोलेर चाहिँ एउटा ब्यानरमा मेरो सोच हो होइन, सोच पुरा हुन्छ हुँदैन थाहा छैन, तर जो भए पनि नो म्याटर, तर बुझ्ने हुनु पऱ्यो कि यो लाइनमा छ, बुझ्नुपर्छ।
हो। उहुँ। अहँ। उहुँ।
यसको मतलब उसले बुझ्छ उसले विश्वास गर्छ भन्दैमा म यता चिट गर्दै हिँड्ने होइन, म पनि चिट गर्दिनँ।
हजुर हजुर।
म शाहरुख खानबाट एकदम इन्सपायर्ड भएको मान्छे हो क्या, म डाइहार्ड फ्यान हो क्या शाहरुख खान।
उहुँ। ए।
शाहरुख खान आज यति धेरै एज भइसक्यो, त्यही पनि 20, 22, 23 वर्षको केटीहरू अहिले चाहने भने मजाले बिहे गर्न सक्छन् क्या शाहरुख खानले होइन। सो बट ऊ मान्छे उहाँ यस्तो लोयल हुनुहुन्छ कि लाइक आफ्नो फ्यामिलीलाई प्रायोरिटी दिनुहुन्छ क्या अहिले पनि। गौरी खानको एकदम ठुलो रोल छ क्या शाहरुख खानलाई शाहरुख खान बनाउनुमा। जुन बेला शाहरुख खान शाहरुख खान थिएनन्, गौरी खानसँग बिहे भएको थियो।
उहुँ।
सो एउटा श्रीमतीको एकदम ग्रेट रोल छ शाहरुख खानलाई शाहरुख खान हुनुमा। सो आजको दिनमा पनि फ्यामिलीप्रति एकदमै लोयल हुने मान्छे शाहरुख खान हो, फ्यामिली टाइम दिने शाहरुख खान हो।
हजुर।
सो जतिसुकै जुन स्थानमा पुगे पनि हामीले आफ्नो श्रीमतीलाई कहिल्यै पनि टाढा बनाउनु हुँदैन। ए हामी स्टार भयो, हामी यो भयो भन्दैमा बुढी छोड्ने अनि ठ्याक्क हिरोइनलाई बिहे गर्ने त्यो भएन नि त यार। बुढी हो नि त, बुढीलाई त सधैँभरि प्रायोरिटी दिनुपर्छ।
उहुँ। ओके, अब बिहेको के छ त तयारी? हुन त अघि हजुरले भनिसक्नु भएको छ होइन अलिअलि कुरा त।
के भने मैले बिहेको भने
अब लगभग लभ म्यारेज गर्दिनँ नै होला भन्ने।
लभ म्यारेज नगर्ने होइन, लभ गर्न डर लाग्छ भनेको मैले।
ए ओके।
भाग्यमा के लेखेको छ, तर अब लभ गरेर कहिले मैले कोहीसँग रिलेसनसिपमा बसेँ भने मान्छेलाई चिन्न बुझ्न 2 वर्ष लाग्छ, फेरि 2 वर्ष कुर्ने, फेरि ब्रेकअप हुन्छ, 35 वर्ष पुग्छु, फेरि 2 वर्ष 40 वर्ष पुग्छु, कहिलेसम्म चाहिँ मान्छे चिन्दै जाने हो र।
उम्,
So I love arrange marriage भनेको मात्र हो। अब बिहेको प्लान हो यो वर्ष गर्ने भनेको, यो वर्ष गर्ने भनेको मेरो वर्षौँ बितिसक्यो यार।
उहुँ। ए।
हरेक वर्ष इन्टरभ्यूमा जान्छु, यो वर्ष गर्ने भनेको, अर्को वर्ष गर्ने भनेको, तर बिहे नै हुँदैन क्या, पाइएन क्या केटी।
अँ, यही वर्षको अन्तिम अब चैततिर मैले फेरि बोलाउनु पर्ला बिहे भयो।
चैतमा नि बिहे हुन्छ र?
होइन होइन, मैले बोलाउनु पर्ला हजुरलाई बिहे भएन भनेपछि, अनि फेरि सोध्नु पर्ला अनि किन बिहे गर्नु भएन हजुरले त।
अँ बिहे भएन। अँ होइन, वास्तवमा मैले केटी खोजिरहेको हो होइन।
ए, घरदेखि कुरा भइरहेछ आफै?
अब यो घरबाट होइन, आफू घरबाट अहिलेको जमानामा कहाँ घरबाट कुरा हुन्छ।
होइन, त्यसो भए तपाईँको त गर्लफ्रेन्ड होला,
मेरो गर्लफ्रेन्ड भए त म पक्कैदासँग आजभन्दा 3-4 वर्षको इन्टरभ्यूमा हेर्नु गर्लफ्रेन्ड छ भन्नुहोस् त, मैले छ भनेर भनेको छु।
प्रपोजल त आउँछ होला। उहुँ।
उसको यति धेरै तारिफ गरेको छु, यति धेरै तारिफ गरेको छु त्यो इन्टरभ्यूमा। सो म छ भने छ भन्छु क्या, मलाई लुकाउनु नै छैन क्या कोही छ, किन लुकाउने हो क्या।
ए ओके ओके।
सो म चाहिँ बिहेको लागि बसेको मान्छे हो।
कोही मान्छेले, कति मान्छेहरू जो मलाई मन पराउनुहुन्छ होला, यो कस्तो राम्रो सोच छ भन्नुहुन्छ होला, त्यस्तो छ अनि तपाईँले पनि बिहे गर्ने सोच छ होला भने, बिहे गर्ने सोच आएको छ भने मलाई म्यासेज गर्दा हुन्छ क्या। यदि कोही मान्छेलाई बिहे गर्न मन छ भने। लिटरल्ली मान्छे खोजि नै रहेको छ नि त, कति मान्छेले पनि खोजिरह, कति केटी मान्छेहरूले पनि खोजिरहेको हुन्छ कि कहाँ छ होला केटा, मैले खोजे जस्तो केटा कहाँ छ होला, अथवा यो केटा कस्तो मनपर्छ भन्न सकेको छैन होला भने प्लिज भनिदिनुहोस्, म पनि खोजिरहेको छु।
सो प्लिज गाइस, हो खोज्नुहुन्छ, यस।
मन मिल्यो भने त बिहे हानिदिइहाल्ने हो, तर मेरो लभ गरेर कुर्ने टाइम चाहिँ छैन। म बिहे गर्छु, एकचोटि बिहे गर्छु, तर बिहे गरिसकेपछि मेरो लागि लाइफभरि हो, न मबाट डिभोर्स हुन्छ, न त कुनै पनि चोरले म चोर्छु भन्दिनँ, कुनै पनि केटाले म तँलाई डिभोर्स गर्छु भनेर बिहे गर्दैन होइन, म तँलाई पिट्छु भोलि गएर सुखसँग राख्दा सबैले भन्ने सुखसँगै राख्छु भनेर बिहे गर्ने हो।
गर्दैन।
मैले भने विश्वासमै सम्बन्ध अडेको हुन्छ।
हजुर।
सो म चाहिँ बिहे गरिसकेपछि मेरो बुढीलाई यति खुसी राख्छु कि होइन, हस् भन्दिनँ चढ्दिनँ जे भने
सो यङ यङ केटीहरू, सो कोही हुनुहुन्छ भने ह्यान्डसम केटा हाम्रो हुनुहुन्छ होइन?
कस्तो यो बुढी मान्छे बिहे हुन्छ कि बा, बुढी मभन्दा 10 वर्ष सिनियरसँग बिहे हुन्छ कि?
हजुर। अब यस्तो हाम्रो इच्छा छ, हाम्रो इच्छा चाहिँ यसो हो नि त, हजुरलाई किन बुढी नै उ गर्ने भन्ने हुन्छ। कोही पनि आमा बाउले चाहिँ मेरो छोराभन्दा जेठो केटी आओस् भन्ने लगभग चाहनुहुन्न भने चाहिँ हामीले सोच्न त पाइयो नि त, होइन?
चाहेको पाउन गाह्रो छ हजुर, हामीले चाहेको कुरा पाउने भएको त के के पाइसक्थ्यो होइन।
पाउने भएको उहिले बिहे भइसक्थ्यो।
सो लेखेको के छ थाहा छैन, लेखेको चिज हामीले एक्सेप्ट गर्नैपर्छ। मेरो भागमा को लेखेको छ।
ओके,
सो मेरो चाँडै बिहे भयो भने चाहिँ म यहीँ आएर बसेर बुढाबुढी भएर इन्टरभ्यू दिउँला नि।
सो प्लिज पक्कै है त। र चाँडै नै हजुरको इच्छा पनि पुरा होस्, शुभकामना दिन चाहन्छु म चाहिँ।
धन्यवाद धन्यवाद।
अब यो चाहिँ थियो हाम्रो हो कि होइन भन्ने कुराहरू, के के कुराहरू हामीले क्लियर पनि गऱ्यौँ होइन। हजुरको जन्म, हुर्काइ, पढाइ कहाँ भयो?
तेह्रथुम सुन्नुभएको छ?
तेह्रथुम? हजुर एकदमै।
तेह्रथुममा जन्मेको म, तर जन्मेको ठाउँ कस्तो छ मलाई थाहा छैन आजसम्म।
ए ओके।
म 7-8 महिना हुँदा, जन्मेपछि 7-8 महिना, पेटको होइन कि जन्मेपछि 7-8 महिना हुँदा मलाई काठमाडौँ ल्याएको हो। हामी तेह्रथुमबाट बसाइँ सरेर झापा, झापाबाट मेरो घर चाहिँ झापा हो होइन।
हजुर हजुर।
अनि म चाहिँ नर्सरीदेखि नै काठमाडौँ पढेँ हो।
ए
सो यतैको लोकालिटीमा हुर्क्यो, झापा भनेको घर गइरहेको छु होइन, आफ्नो गाउँठाउँ। तर बच्चादेखि यतै पढेँ, नर्सरीदेखि ब्याचलर्स मास्टर्ससम्म यतै गरेँ मैले काठमाडौँमै।
ओके, काठमाडौँमै यहाँको हुर्काइ भयो।
हजुर हजुर।
ओके, कुन स्कुल, कुन कलेज?
ज्ञानिकेतन स्कुल शङ्खमुनमा छ, 7 क्लाससम्म त्यहाँ पढेँ।
हजुर।
अनि एकदमै लद्दु क्या पढाइमा, म सधैँ फेल हुने, म्याथ र साइन्समा सधैँ फेल हुने 7 क्लाससम्म होइन।
Wow, too good.
अनि त्यसपछि बाबा आमाहरू एकदम फ्रस्ट्रेसन भएर जति पढाए पनि फेल हुन्छ, बोर्डिङ स्कुल हालेको छ यति खर्च गरेर होस्टेल राखिदिन्छ भनेर होस्टेल राखिदिनु भयो होइन। अनि म यता क्षितिज स्कुल विशाल नगरमा होस्टेल बसेँ म 8 क्लासबाट। यस्तो होमसिक भयो कि सुरुमा 1-1.5 महिना 2 महिना त एकदमै पागल, त्यो जेलमा थुनेको जस्तो भयो क्या कैदीले होइन। पछि युज टु हुँदै गयो, बानी बस्दै गयो।
Hostel बस्दा।
तर म आफू यस्तो सक भयो कि म यस्तो लद्दु स्टुडेन्ट, 7 क्लासमा ब्याक टु ब्याक फेल हुने स्टुडेन्ट, जब 8 क्लासमा म होस्टेल भर्ना भएँ, मेरो फर्स्ट टर्मिनल एक्जाममा म स्कुल टप गरेँ क्या मैले। त्यो म आफै आमा म स्कुल टप गरेको कसरी? अनि त्यो फर्स्ट म त 8मा फर्स्ट टाइम जोइन भएको थिएँ। अब त्यहाँको टिचरहरूको हेर्ने नजरै ममा he is a very good student भन्ने पऱ्यो।
हो।
यता चाहिँ मेरो पहिलाको स्कुलमा चाहिँ एकदम लद्दु स्टुडेन्टमा पर्थ्यो। मलाई म कसरी यस्तो पढ्ने भएँ यहाँ? अनि मलाई त्यो पढ्न मन लाग्न थाल्यो। 8, 9, 10 मेरो पढाइ एकदमै राम्रो भयो। मैले 10 क्लासमा डिस्टिङसन ल्याएर पास गरेँ। त्यो बेला डिस्टिङसन भन्ने एकदमै राम्रो थियो। अहिले त A B A plus B plus मलाई थाहा छैन त्यो होइन। अनि मेरो डिस्टिङसन 80 प्लस ठ्याक्कै 81 पोइन्ट कति आएको थियो क्या मार्क्स होइन। सो कलेज लेभल पनि एकदमै राम्रो भयो पढाइ मेरो। +2 पनि म एकदमै राम्रो पढ्ने, ब्लुबर्ड कलेजमा पढेँ कुमारीपाटी। अनि ब्याचलर्स चाहिँ मैले यता पाटन कलेजमा पढेँ। मैले मेजर इङ्ग्लिसमा मास्टर्स गर्दा गर्दै छोडेँ, ड्रप गरेँ मैले, मास्टर्स चाहिँ कम्प्लिट भएन।
कसरी आखिर यो पढ्ने जोस जाँगर कसरी आयो?
खोइ त्यो यस्तो हुन्छ होस्टेल 8 क्लास
फेलै हुने स्टुडेन्ट टप आयो भनेपछि त।
यस्तो भयो कि 8 क्लासमा जाँदा त फर्स्ट टर्म एक्जाममा म एकदमै राम्रो मार्क्स आयो मेरो होइन। अनि सबैले राम्रो स्टुडेन्टको नजरमा हेरेँ। त्यो भइसकेपछि त म जिन्दगी मलाई पहिलाको स्कुलमा पढ्नै नपढ्ने लद्दु भनेर भन्ने टिचरहरूले सो यो त एकदम राम्रो स्टुडेन्ट हो भनेपछि त्यो ओहो यार म त यार ममा केही छ भन्ने फिल भएर त्यसपछि त पढ्न थालेँ। फेरि मलाई एउटा केही चिजको व्याख्या गर्न दिनुभयो भने यसको बारेमा व्याख्या गर्न त हाम्रो त सप्रसङ्ग व्याख्या गर भन्ने क्वेसनहरू आउँथ्यो नि त त्यो बेला 10 क्लासतिर।
हजुर।
यसको व्याख्या गर भन्नु पऱ्यो, यो के हो त, यसको विशेषता के हो, यो फुलले के गर्छ, म 2 पेजै व्याख्या गरिदिन्छु कि।
ए
सो त्यो राम्रो हुन थाल्यो। अनि हामीले कति मान्छेहरूले पढ्दाखेरि घोक्ने बानी हुन्छ क्या, जस्तो लामो प्याराग्राफ घोकेर कहिले पनि साध्य हुँदैन क्या।
हजुर।
एकचोटि सबै पढ्ने हो, त्यो बुझ्ने हो के चिज, अनि आफ्नो हिसाबमा लेख्ने हो क्या। त्यसरी गर्न थाल्यो, दामी। तर कुनै कुनै चिजहरू चाहिँ घोक्नै पर्छ, जस्तो थ्योरीहरू चाहिँ घोक्नै पर्छ होइन, त्यो त अरू जे पायो त्यही लेखेर हुँदैन।
हजुर हजुर।
कुनै राइटरले कुनै किताब लेखेको छ भने मैले जे पाएँ त्यो अरू राइटरले लेखेको त्यही राइटरको नाम चाहियो, त्यही किताब चाहियो होइन।
फर्मुला।
मेजर इङ्ग्लिसहरूमा त्यस्तो त्यो चाहियो होइन।
त्यही डेट चाहियो।
तर प्रायःहरू चाहिँ बुझ्ने हुन्छ। सो राम्रो भयो पढाइ लाइफ।
राम्रो भयो पछि चाहिँ।
तर
म घरमा त मम्मी बुवा नै सक हुनुभयो होला एक टाइम त।
होस्टेल बस्न थालेपछि यो राम्रो हुन थाल्यो भन्नुभयो।
ओके। के थियो अनि उहाँको प्रतिक्रिया कस्तो थियो? अब एकदमै पढ पढ भन्नुपर्ने छोरालाई।
मम्मी ड्याडीसँग भेटै हुँदैन थियो, होस्टेल बस्ने मान्छे, होस्टेल बस्नु
ए नै नै पहिला यस्तो हुन्छ नि त, अब कसरी भयो भन्ने हुन्छ जस्तो सुनाउँदै मलाई अचम्म लाग्यो।
मम्मी ड्याडीलाई होइन छक्क, मम्मीहरूलाई पनि खोइ होस्टेल बस्न थालेपछि के भयो, राम्रो भयो भन्न थाल्नुभयो। सो पछि राम्रो हुँदै गइसकेपछि मम्मी
तर होस्टेलले चाहिँ कति बिगार्छ पनि भनिरह सुनिरह हुन्छ क्या
होस्टेलले कति बिगार्छ नि, होस्टेलले पुरै बिगार्छ।
हजुर, अनि त्यही भएर तपाईँ त राम्रै हुनुभएको रहेछ होइन?
मान्छेहरूले चुरोट खान सिक्ने भनेको होस्टेलमा गएर हो।
हजुर त फेरि राम्रै हुनुभएको रहेछ नि त। अब पढाउन सिकाएछ होस्टेलले चाहिँ, फेल हुने छोरालाई कम्तीमा टपर बनाएछ।
मलाई करेज आयो क्या त्यो तपाईँको फर्स्ट टर्मिनल एक्जाम मेरो राम्रो हुने थियो कि मलाई आफैमा करेज आएको थियो। होस्टेलले सिकायो भन्दा पनि म होस्टेलमा बसेर टाइट भएर मैले पढेर राम्रो गरेको होइन क्या।
उम्,
यसमा होस्टेलको भूमिकै छैन, यसमा मेरै भूमिका छ, मेरो करेज। म होस्टेलमा बसेर पनि कति मान्छेहरू फेल छन् क्या, ब्याक टु ब्याक फेल हुने मान्छे छ।
उम्,
त्यो आफूमा एउटा करेज हुनुपर्छ कि म गर्छु भन्ने एउटा भित्र एउटा फिल आएन भने कहिले पनि हुँदैन। म राम्रो त मेरो फर्स्ट टर्म एक्जाम नराम्रो आएको भए म पहिला जस्तै हुन्थेँ।
उम्।
फर्स्ट टर्म एक्जाम राम्रो हुने बित्तिकै अरूले मलाई राम्रो सोच्ने बित्तिकै त्यो ममा भित्र करेज आयो, म पढ्नुपर्छ यार भन्ने भयो। सो मैले एकदम मिहिनेत गर्न थालेँ, त्यही भएको हो। मिहिनेतको फल मिठो हुन्छ।
मिठो हुन्छ। छोरा मान्छेहरूले चाहिँ अझ धेरै भने सुनेको छु कि मैले यो कुराहरू चाहिँ, होस्टेल बस्दाखेरि चाहिँ म एक्लो भएँ, मलाई चाहिँ पढ्ने मन लागेन, बिग्रेँ।
तपाईँ कुरा गर्नुहुन्छ म कस्तो मान्छे हो
छोरी मान्छेले कम भन्छन् होइन यो कुराहरू चाहिँ।
भने, मलाई पहिला एउटा रोग थियो क्या, अचम्मको रोग।
उहुँ।
त्यो रोग संसारमा कसैलाई पनि छैन होला, अहिले पनि त्यो रोग लागिरहेको छ मलाई।
कुन चाहिँ रोग हो?
तर अहिले चाहिँ लिटरल्ली कहिले काहीँ त्यो च्याप्छ त्यो रोगले।
उहुँ।
कस्तो रोग भन्नुहुन्छ भने म हाँसेपछि ननस्टप हाँसे हाँसे हुन्छु।
ए।
अब यसलाई रोग भन्ने कि के भन्ने, तपाईँसित म बसेर कुनै फेजमा हाँसेँ भने तपाईँ जतिसुकै कन्ट्रोल गर्नु लगभग आधी घन्टादेखि 1 घन्टा म स्टपै गर्न सक्दिनँ क्या।
उहुँ। ए ओके।
अनि होस्टेलमा बस्दा फर्स्ट टाइम बस्दा म होमसिक भएँ, रुनु न जस्तो तारे जमिन पर भन्ने फिल्ममा जसरी त्यो होस्टेल बस्दा एक्लो हुन्छ नि त्यो बच्चा, त्यो जस्तै म डिप्रेस्डै भएँ क्या।
हजुर हजुर।
म होस्टेल बस्न सक्दिनँ नि भन्ने कति भाग्न पनि ट्राई गरेँ। फेरि होस्टेल यस्तो स्ट्रिक्ट हाम्रो होइन, अनि हेड सर एकदमै स्ट्रिक्ट, हेड सर भनेपछि सबजना थर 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 काँप्ने होइन।
उम्,
अनि होस्टेल बस्दा म होमसिक भएर म रुन कराउन थालेँ, म होस्टेल बस्दिनँ भन्न थालेँ। होस्टेलबाट बाहिर निस्किनै पाइँदैन थियो, म प्यानिक हुँदा मलाई त्यो डिप्रेस्ड भएर म होस्टेल बसेको 2-4 दिनमा ज्वरो आयो मलाई। ज्वरो आइसकेपछि जब एक हप्ता 1.5 हप्ता भयो म त्यो रिलिफ हुन सकिनँ। अनि एक दिन रुन थालेँ, रुँदा रुँदै म हाँस्न थालेछु क्या यो होइन। अनि हाँसेँ हाँसेँ ननस्टप हाँसेँ हाँसेँ गर्न थालेँ। रुममा केटाहरूले के भयो के भयो, म हाँसेँ हाँसेँ गर्न थालेँ। अनि हेड सर आउनुभयो, हेड सर आएपछि सबैजना सुत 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 भनेर सुत्यो, सबैजना चुप। ओइ समीप हेड सर आउनु, चुप लाग चुप लाग चुप लाग भने होइन। म नि चुप हुन खोजेँ तर त्यो दिएन क्या, कन्ट्रोल गर्न दिएन। न हेड सर आउनुहुन्छ, हाँसेँ हाँसेँ छु म। हेड सर आएर यस्तो हेरिरहनु भएको छ मलाई होइन, म हेड सर हुन्छ नि फेरि हाँसेँ हाँसेँ क्या, तैँले मलाई जिस्काएको भन्नुहुन्छ।
उहुँ। ए।
म हाँसेँ हाँसेँ त्यो रोग सरलाई थाहा छैन मलाई यो कन्टिन्यू हाँस्ने बानी छ भनेर। सरले बाहिर निस्कि भन्नुभयो, म हाँसेँ हाँसेँ छु, सबजना डरले थुर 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 भइसक्यो। सरले मलाई त्यहाँबाट रातिको 9:30 बजी रुमबाट बाहिर निकाल्नुभयो। म हाँसेँ हाँसेँ छु त्यहाँबाट, त्यति गर्दा पनि म हाँसेँ हाँसेँ गरेर सरले मलाई बाहिर निकालेर लगभग 1 घन्टा जति बाहिर राखिदिनु भयो चाबी लगाइदिएर रातिको टाइममा।
ए।
म ननस्टप हाँसेँ हाँसेँ भएँ। अनि भोलिपल्ट मैले सरलाई भनेँ मलाई यस्तो यस्तो बानी हो भनेर। सो होस्टेल बस्दा अनि पछि बानी हुँदै गइसकेपछि यस्तो र मलाई घरै जान मन लाग्न छोड्यो क्या।
उहुँ।
होस्टेल लाइफ रमाइलो लाग्न थाल्यो। अब किन पनि रमाइलो लाग्न थाल्यो थाहा छ?
किन?
त्यो बेला चाहिँ के हुन्छ भने मैले 2064मा एसएलसी दिएको, 61मा होस्टेल बसेको म होइन।
उहुँ।
61 भनेको त it's been long time होइन। त्यो टाइममा अहिलेको जस्तो खुलस्त प्रेम हुँदैन त्यो मान्छेको। त्यो टाइममा चाहिँ कोहीले स्कुल लेभलमा त कोही केटी मन पऱ्यो भने पनि भन्न सकिँदैन थियो, साथीलाई पनि भन्न सकिँदैन थियो, ए यसको र यसको लभ पऱ्यो भनेर त्यहाँ सब हल्ला हुन्थ्यो नि, लाज हुन्थ्यो क्या, त्यस्तो पिरियड थियो।
उहुँ,
अनि लाइफमा ट्याक्क 9 क्लासमा एउटा केटी मन पऱ्यो, आफ्नो क्लासको केटी, भन्न नसक्ने।
उहुँ,
होस्टेलमा चाहिँ हाम्रो बिहानै 6 बजीदेखि क्लास हुन्थ्यो, अनि स्कुल सिद्धिनु कति बेला बिहान 6 बज्छ र उनी आउँछिन्, उनलाई भेट्नको लागि भने पनि त्यो क्युरिसिटी त्यस्तोवाला फिल थियो क्या भन्नाले।
ओके।
त्यो भएर पनि त्यो उसँग अनि पछि ऊ पनि होस्टेल बस्यो, अनि एनी टाइम भेट भयो, घर त जानै मन नलाग्यो। त्यो प्रेमले पनि एउटा बाँधिदियो क्या यसलाई, फिलिङ्सले पनि क्या।
ओके, त्यसले पनि गर्नु।
सो रमाइलो त्यो अहिले पनि त्यो होस्टेल पिरियडमा फेरि त्यो ब्याक टु बालापनमा जान भए कति रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ क्या।
कस्तो रमाइलो है, जसले पनि त्यही भन्नुहुन्छ
अँ होइन, कस्तो मिस गर्छु क्या त्यो पलहरू।
है। ओके, फेल त हजुर हुनु नै हुन्थ्यो भनि नै हाल्नुभयो होइन। चोर्ने चाहिँ कतिको गर्नुहुन्थ्यो बचपनमा हुन्छ नि?
चिट चोर्न भनेको मलाई बच्चैदेखि डर लाग्छ।
चिट मात्रै होइन, अरू पनि केही कुराहरू घर बाहिरको यस्तो हो?
ए चोर्ने त म खुङ्खार चोर हो। घरमा चाहिँ मम्मीको पैसा कति चोर्यो मैले। पानीपुरी 1 रुपियाँको दुइटा आउँथ्यो है त्यो बेला, अहिले त 1 रुपियाँको एउटा नि आउँदैन।
ए, धेरै पुरानो मान्छे हो क्या अरे?
हजुरलाई थाहै नै 1 रुपियाँको दुइटा आउने दिन, अहिले त 50 रुपियाँको 6वटा दिन्छ होइन।
मलाई थाहा छैन। हो हो हो।
1 रुपियाँको दुइटा आउने पानीपुरी हामी फेभरेट। अनि
6 कि 8 कतिवटा गाइस? म अमिलो पिरो त्यति मन पराउँदिनँ, त्यही भएर नि।
होइन अहिले नर्मली बाटोमा खान थाल्यो भने त 50 रुपियाँको 8वटा दिन्छ, राम्रै ठाउँमा खाने बसेर 50 रुपियाँको 5वटा 6वटा दिन्छ।
ए।
अनि हामी त 1 रुपियाँको दुइटा आउने, अनि मम्मीको पैसा 10 रुपियाँ 20 रुपियाँ, धेर त आँट आउँदैन थियो होइन।
उहुँ।
10 रुपियाँ 20 रुपियाँ दराजबाट चोर्ने। अझ मेरो मम्मी यति बाटो होइन, मम्मीलाई थाहा छ यसले पैसा चोर्छ भनेर, त्यो दराजको चाबी यस्तो ठाउँमा लुकाउनु हुन्थ्यो कहीँ पनि नभेट्ने।
हजुर। अँ।
पहिला पहिला त खाटामुनि लुकाउनु हुन्थ्यो, भेटिन्थ्यो। कहीँ हामी मम्मी नभएको बेला यसो बाहिर हेर्ने त्यो झ्यालबाट, मम्मी हुनुहुन्न, अब दराजको चाबी खोज्ने, आधी घन्टा लाएर खोज्थेँ। फेरि म यस्तो मान्छे जहाँ लुकाए पनि भेट्दिनँ क्या। कहिलेकाहीँ तपाईँको त्यो खाटको यस्तो भित्रको डन्ठीभित्र कहाँ लुकाइदिने, कहिले कहाँ लुकाइदिने, कहिले त्यस्तो यस्तो ठाउँमा लुकाउनु हुन्थ्यो क्या होइन।
ए, घरमा छोराहरू यस्तो भएपछि के गर्ने होला नि?
कहिलेकाहीँ त मम्मी यस्तो बाटो त्यो कचौरोमा त्यो गिलासमा पानी हाल्ने, त्यो पानीभित्र दराजको चाबी राखिदिने, अनि त्यो उसले छोपिदिने, त्यो गिलास त कसले खोलेर हेर्छ त त्यहाँ होइन।
ए।
त्यस्तो मम्मी पनि बाटो होइन।
अँ।
अनि कहाँ कहाँबाट पत्ता लगाउने, खोल्ने, अनि खोलेपछि के हुन्थ्यो डर लाग्थ्यो।
उहुँ।
दराज खोलेर त्यो पैसाको बक्स झ्यालमा ल्याउँथेँ, अनि पहिले बाहिर यस्तो मुटु काम्थेँ, बाहिर हेर्थेँ मम्मी आउनुभयो कि भनेर, अनि यसो पैसा हेर्दै बाहिर हेर्दै पैसा हेर्दै बाहिर हेर्दै धेरै पैसा ल्यायो, ठ्याक्क पैसा चोर्यो, टक्क राख्यो, फेरि गयो पानीपुरी खान।
ए।
10 रुपियाँको 20 रुपियाँको 40देखि 45वटा पानीपुरी दिन्थ्यो, इनफ हुन्थ्यो, खान्थेँ त्यस्तो।
वाह!
तर धेरै पैसा चोर्ने आँट कहिले गरिनँ होइन।
जे होस् रमाइलो थियो त्यो बचपन पनि।
8, 9, 10मा एकदम पैसा चोर्यो।
उहुँ। पिटाइ खाइएको छ कहिले?
अनि अब घरबाट निकालिदिनु भएको छ मलाई बाबाले पिटेर।
हो? ए।
मेरो बाबा एकदमै स्ट्रिक्ट होइन, मलाई बाबाले स्केलले पिट्ने, स्केलले।
अहँ।
अनि एक दिन के भयो भने तैँले मम्मीले भने मानिनस् रे भनेर मलाई एक दिन रातिको टाइममा के कुरामा पिट्नु भयो, स्केलले पिट्नुभयो।
ए।
अनि त्यो दिन चाहिँ मलाई एकदम झनक्क रिस उठ्यो। कहिले रिस उठ्दैन थियो, बोल्न डर लाग्थ्यो। त्यो अति भएपछि म बस्दिनँ घर भने, जा घर छोडेर भन्नुभयो।
उहुँ।
रातिको 10 बजेको थियो। मेरो घर चाहिँ मसानघाटको छेउमा थियो क्या।
ए।
म यो शङ्खमूलको ठ्याक्कै यो पुलपारी शङ्ख पार्क जहाँ बनेको छ अहिले थाहा छ, त्यो शङ्ख पार्क थिएन, त्यहाँ चाहिँ जङ्गल थियो, ठुलो जङ्गल थियो होइन।
उहुँ।
अनि त्यो जङ्गलदेखि माथि एउटा मन्दिर छ अहिले, जुन भूकम्पले डिस्ट्र्याक्सन गरेको थियो, त्यो साइडमा हामी बस्थ्यौँ, मन्दिर नजिक बस्थ्यौँ।
हजुर। उहुँ।
अनि त्यो बेला पार्कै थिएन, त्यहाँबाट त्यो अहिले जुन शङ्ख पार्क छ त्यहाँसम्म हाम्रो टोइलेट पनि त्यहाँ थियो क्या। त्यस्तो ठाउँमा जानु पर्थ्यो हामी, त्यो जसरी गाउँमा जान्छ नि टुमलेटमा पानी लिएर टोइलेट जानु पर्थ्यो।
हजुर, हजुर।
राति त टोइलेट जानु पोसिबल थियो त्यस्तो घना जङ्गलभित्र होइन, त्यस्तो ठाउँ थियो। पछि आएर फाँडेर शङ्ख पार्क बनाएको होइन। अनि त्यहाँदेखि तल अहिले पनि मान्छे जलाउँछन् क्या शङ्खमूलको पुलमुनि होइन। त्यहाँ बस्थेँ म। राति 11:30 बजी म निक्लिन्छु घरबाट, निक्लेँ म घरै आउँ, बाबाले पनि निकाल्दा त घरै आउनु पर्दैन भनेर निकालिदिनु भयो। मम्मीले कति नजा नजा नजा, म आमाको माया होइन, रोक्नुभयो। अनि चाहिँदैन यो पुगेपछि आउँछ आफै भन्नुभयो।
उहुँ।
म निक्लेर घर गएँ, सिधै गएँ गएँ रुँदै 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 त्यो मसानघाट साइडतिर गएँ गएँ, राति एक्लै बसेँ। अनि घरै जाँदिनँ भन्ने भइरहेको थियो। भाइले पछि पछि आएर भाइले मलाई लिएर गयो, घरमा लिएर गयो।
ए।
पिटाइ त कति खाइयो कति बाबाको, कति कति न।
त्यस्तो पनि भएछ। ओके। भान्सामा चाहिँ कतिको रमाउनुहुन्छ? छोरा मान्छेहरू खासै खानासाना कुकिङमा अलि इन्ट्रेस्ट राख्दैन भन्छन्।
फेरि यस्तो म अलिकति स्ट्रिक्ट फ्यामिलीमा जन्मिएँ।
उहुँ।
म 6-7 क्लासदेखि आफै खाना पकाउनु पर्थ्यो।
ए।
मम्मीहरू नभएको बेला मैले पकाउँथेँ, बाबाले पकाउँथे। सो युज टु भयो भान्सामा त। सो मलाई त भान्सामा केही गर्न अल्छी लाग्दैन। अहिले पनि म घरमा आफै खाना पकाइरहेको हुन्छु। मम्मीले कहिले मम्मीले कहिले मैले, मम्मीलाई गाह्रो हुँदा मैले।
ए।
मलाई खाना पकाउन, खाना पस्किन, भाँडा माझ्न कहिले अल्छी लाग्दैन। अहिले पनि मलाई अल्छी लाग्ने भनेको लुगा धुन।
उहुँ।
लुगा धुन जस्तो विरक्त म भोलि मेरो बुढी आइसकिसकेपछि म एभ्री कुरामा हेल्प गर्छु बुढीलाई।
उहुँ।
खानासानादेखि लिएर सब मै पकाउँछु। लुगा चाहिँ एकदम अल्छी लाग्छ। लुगा पनि भोलि त्यो फिल्म मायामा त दुईजना मिलेर बुढी तिमी साबुन लाऊ म हाल्छु भनिन्छ होला होइन। तर अहिले चाहिँ मलाई लुगा धुन एकदम अल्छी लाग्छ।
अल्छी लाग्छ। ओके।
हुन त वासिङ मेसिन भयो भने त त्यहाँ भइहाल्छ, तर मेरो घरमा वासिङ मेसिन छैन, धुन्छु म आफैले होइन। मम्मीले पनि धोइदिनुहुन्छ, अहिले पनि मम्मीले धोइदिनुहुन्छ होइन।
ओके।
सो त्यो
मिठो के बनाउनुहुन्छ?
खाना म त भेजिटेरियन हो होइन, अनि मलाई त अरू बनाउन आउँदैन त्यो ननभेजहरू।
हजुर।
खाना त म एकदम मिठो बनाउँछु, दाल भात तरकारी।
दाल भात तरकारी। अरू स्पेसल भेजमा चाहिँ, भेज भन्ने बित्तिकै कस्तो मान्छेहरू के चाहिँ खान्छ होला भन्ने पनि हुन्छ है भेज भन्ने बित्तिकै चाहिँ। अनि भेजवाला गेस्ट आउनुभयो भने कति तनाव हुन्छ कि घरमा होइन। सो के चाहिँ हुँदो रहेछ भेजको लागि खास डिसहरू?
खै अब सागपातै त नि भेजलाई त
पनिर, च्याउ खानुहुन्छ कि हुन्न?
त्यस्तै च्याउ पनि मन पर्छ। म त यस्तो सजिलो मान्छे छु, म कुनै घरमा पाहुना लाग्यो भने के खानुहुन्छ, चिया खानुहुन्छ, चिया खानु, चिया खानु, अनि सेल ल्याम अथवा फ्रुट्स ल्याम खान्न, मलाई गुलियो चिज केही मन पर्दैन। तपाईँ त कस्तो केही नखाने मान्छे, कति सजिलो मान्छे हुनुहुँदो रहेछ, सधैँ यस्तै केही साउनु नि भन्नुहुन्छ।
ए हो।
मलाई चाहिँ लिटरली मलाई केही पनि मन पर्दैन चिया, जस्तो च्याउ पनिर होइन, भेजले खानेकुरा त्यो पनि त्यस्तो वाउ लाग्दैन मलाई त। मैले त खाने चिजै छ जस्तो लाग्दैन।
ओके।
सो भेजलाई छ, भेजको लागि पनि धेरै छ खानेकुरा त होइन। अब के छ भन्दा मलाई नि आएन केटा,
ओके। हो त्यो त हो। फेरि नन भेजको लागि चाहिँ थुप्रै अप्सनहरू छ जस्तो लाग्छ हुनलाई त।
के के छ के के। आइबिस जस्तो लाइक अहिले म जिम गर्न थालेको 4 महिना भयो होइन।
उहुँ।
जिम गर्दाखेरि एकदमै डाइट पेल्नु पर्दो रहेछ, प्रोटिन एकदमै धेरै चाहिँदो रहेछ।
ए हजुर हजुर।
प्रोटिन धेरै खाएपछि कसरी प्रोटिन पेल्ने, माछा मासु चिकन झ्याम झ्याम खाए पो प्रोटिन पेल्नु।
हो।
अब मलाई कति गाह्रो हुन्छ अहिले प्रोटिन पेल्नु। अब मैले दिनको 150 ग्राम प्रोटिन खाइरहेको छु अहिले। मैले प्रोटिन सेक किन्छु, अनि त्यसपछि पनिर किन्छु, चना, अनि तपाईँको पिनट बटर, अनि हजुरको सातु, अनि हजुरको तपाईँको चिया सिड, अनि हजुरको पम्किन सिड, यति धेरै चिजहरू मिलाएर खाइरहेको छु अहिले चाहिँ। मैले जिम गर्न थालेपछि चाहिँ प्रपर डाइट गर्दैछु होइन।
उहुँ। ओके।
तर लिटरली सधैँ बाहिर क्याफेमा जानु पऱ्यो भने खाना के खाम के खाम हुन्छ सधैँ। त्यही सबैजना रेस्टुरेन्टमा गयो भने सबले मोमो चाउमिन स्यान्डविच पिज्जा मगाउँछन्, म चाहिँ यसो हेऱ्यो बोइल भेजिटेबल, त्यही भेजिटेबललाई तारो त्यो पानीमा उमाल्यो ल्यायो त्यही, अनि फ्रुट सलाद, त्योभन्दा खाने चिजै भेट्दिनँ।
ल्यायो। गाह्रो रहेछ हजुरलाई जान पनि होइन?
गाह्रो छ।
ओके, थुप्रै म्युजिक भिडियोहरू गर्नुभएको छ गर्नलाई त हजुरले होइन? तर तीमध्ये कुनै त्यस्तो छ मैले गरेर अलिकति पछुताएको, नगरे पनि हुन्थ्यो भन्ने टाइपको?
यस्तो आफ्नो काम हो म्युजिक भिडियो भनेको, कामलाई त्यस्तो कहिले पनि भन्नु हुँदैन होइन।
उम्,
यस्ता प्रब्लम्सहरू त गानाहरू गरेर कति प्रब्लम्सहरू, कति प्रोजेक्टहरूमा कहिले पेमेन्टमा कुरा मिल्दैन, कुनैबाट पेमेन्टै आएको हुँदैन, अबदेखि म गर्दिनँ भन्ने हुन्छ।
उम्,
तर पनि गरेर पछुताएको भन्ने त हुँदैन, किनभने यो मेरो काम हो, मेरो काम नै मेरो लागि धर्म हो। मैले संसारमा तिनवटा चिजलाई कहिल्यै पनि उ गर्दिनँ क्या। म एकदम स्पिरिचुअल मान्छे, म डाइहार्ड फ्यान हो गणेश भगवान्को बच्चैदेखि।
उम्, हजुर।
अनि म गणेश भगवान्लाई, अनि मेरो आमालाई, अनि भोलि अनि मेरो
म पनि गणेश भगवान्को फ्यान हो, कस्तो मिलेछ ठ्याक्कै यो कुरा चाहिँ।
हो मिलेछ है, अनि मेरो कामलाई, यो चिजलाई चाहिँ म कहिले पनि, मेरो काम भनेकै मेरो सब थोक हो क्या। सो म चाहिँ त्यति पूजा गर्छु मेरो कामलाई। त मेरो यो फिल्डको कामलाई चाहिँ गरेर पछुताएको भन्ने हुँदैन।
त्यस्तो केही नै छैन।
कुनै कुनै अब यो सर्ट फिल्म एक दुईवटा
पैसाकै लागि भनेर गर्नुभएको छ कुनै काम?
पैसाको लागि त सबै पैसाकै लागि काम गर्ने हो नि।
होइन, खास अझ पैसाको लागि त हरेक कुरा पैसाकै लागि नै हुन्छ होइन, तर कुनै चाहिँ आफूलाई स्टोरी मन नपरिकन, म्युजिक मन नपरेर पनि त्यो वाला हुन्छ नि।
हजुर गरेको छु, गरेको छु। अब यस्तो हुन्छ क्या, मान्छेहरूले के देख्नुहुन्छ नि, ओहो कलाकार, एउटा राम्रो कलाकार टिकटकमा नि चलेको छ, फिल्ममा नि चलेको छ, कति पैसा होला, गाडी चढेर हिँड्छ होइन, टक्क हेर्दाखेरि क्या पैसा छ जस्तो देखिन्छ क्या मान्छेलाई हेर्दा।
उहुँ। हजुर हजुर।
तर लाइक मान्छेको त्यो गाडी चढेर हिँड्दैमा मान्छे पैसा छ भन्न मिल्दैन। मान्छेहरू यति धेरै उसमा छन् अहिले होइन, के हो एउटा भनिन्छ नि, फरक छ नि हजुर तिमीले देखेको म र मैले भोगेको ममा।
उहुँ,
तिमीले देखेको ममा धेरै खुसीहरू छन्, धेरै खुसी देखिएको छ होला, तर मैले भोगेको ममा कहीँ कतै पनि खुसी छैन। अरूले मलाई जुन देखिरहेछन् कति खुसी छ होला भनेर सोचे, तर मैले भोगेको त मलाई थाहा छ नि त होइन। सो त्यति धेरै पेन हुन्छ मान्छेको लाइफमा, पैसा सबैसित हुँदैन क्या।
उहुँ।
अनि हामीले त जस्तो यो फिल्डमा लागेको मान्छेहरूसँग त झन् पैसा आउँदैन, यो फिल्डबाट तपाईँलाई थाहा छँदैछ पैसै आउँदैन होइन। अनि योदेखि बाहिर कुनै बिजनेस छैन, पैसा आउने ठाउँ छैन, काम छैन भने पैसा कहाँबाट आउने त, स्रोत के त?
हजुर।
अनि गर्नु त पैसाको लागि गर्नु पऱ्यो। कहिलेकाहीँ प्रोजेक्ट चित्त बुझ्दा नबुझ्दै पनि पैसा आउँछ भनेर पनि गर्नु पर्दो रहेछ क्या।
उहुँ,
फिल्म स्टारहरूले त कति फिल्म खेलेर पैसै पाएको हुँदैन, जुन हामी भन्छौँ 40 लाख 50 लाख पाउने एक्टरहरू नाम नलिउँ, धेरै हुनुहुन्छ, उहाँहरूले त कति प्रोजेक्ट खेलेर पैसा पाउनु भएको छैन फिल्मकै भनिसकेपछि दुःख छ क्या।
हजुर।
यो कुरा चाहिँ एकदमै दुःख छ हाम्रो सेक्टरमा। सो एक्स्ट्रा बिजनेस हाम्रो हुन एकदमै नेसेसरी छ यो सेक्टरमा आइसक्यो।
हजुर।
प्रदीपजीले पनि खोल्नु भएछ क्याफे होइन, मैतीदेवीमा रिसेन्टली, सफलताको शुभकामना प्रदीपजीलाई।
हजुर हजुर।
अनि सो पूजाजीले पहिले खोल्नु भएको होइन, हाम्रो यो फिल्डमा सबै मान्छेको एक्स्ट्रा बिजनेस छ होइन, लगभगको छ।
लगभगको 6 भन्दा फरक पर्दैन।
अनि सो त्यो चाहिँ चाहिँदो रहेछ।
हजुरको चाहिँ के छ अब?
मेरो केही पनि छैन, पहिला मोबाइलको बिजनेस थियो पहिला होइन, अहिले छैन। सो अब केही गर्नुपर्छ सोच्दैछु म पनि।
के गर्नु? के हजुरको चाहिँ म्युजिक भिडियोमा स्टोरी हजुरकै हुन्छ होइन? सो त्यो स्टोरी चाहिँ कहाँबाट ल्याउनुहुन्छ, कताबाट इन्सपायर? हजुर,
इन्सपायर्ड भन्दा पनि स्टोरी
त्यो दिमागमा त्यस्तो खालको त्यो लेभलको चाहिँ सोच अलिकति।
यस्तो जस्तो अहिले मैले एउटा गीत बनाउनु लागिरहेको छु, अस्तिदेखि स्टोरी सोचेको दिमागमै आएको छैन क्या, स्टोरी कहीँबाट ल्याउने होइन क्या। अब मैले हिजो राति म अब जुन अहिले एउटा गीत गर्दैछु त्यसको लागि स्टोरीमा बस्छु भनेर लेख्न खोजेँ, कति लेख्न खोजेँ, रिफरेन्स पाउँछु कि भनेर युट्युबमा सर्च पनि गरेँ, पुरा स्याड सङहरू हिन्दी पाकिस्तानी कहीँबाट पनि पाइनँ।
हजुर।
स्टोरी ठ्याक्क मैले लेख्दा चाहिँ रिफरेन्स लिएर लेख्ने भन्दा पनि सोच्दा सोच्दै आफै आउने कुरा हो। एउटा प्लट आउँछ मलाई, एक्जाम्पल स्टार्टिङमा एउटा केटाको लास छ, त्यो लासमा कोही मान्छे एउटा बच्चा हेरेर रोइरहेको छ, ठ्याक्क त्यो प्लट आयो। अब यो प्लटलाई कसरी उतार्ने, त्यो प्लटलाई सोच्दै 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 म अगाडि निकाल्ने हो स्टोरी। यत्तिकै स्टोरी आउँदैन, मलाई टाइम लाग्छ स्टोरी निकाल्नको लागि। त्यही भएर प्रायः प्रोजेक्टमा मलाई हतार छ भने म अरूलाई नै बनाउनु भनेर दिन्छु आफ्नो प्रोजेक्ट, हतार छैन भने म टाइम लिएर स्टोरी सोध्छु अनि म आफैले बनाउँछु।
हजुर। ओके, अब चाहिँ म हजुरलाई केही शब्दहरू भन्छु जसको चाहिँ अर्थ एकदमै गहिरो लाग्न जान्छ होइन, त्यसको बारेमा हजुरले चाहिँ के सोच्नुहुन्छ?
मेरो एक्जाम भइरहेको क्या भैया।
एक्जाम त होइन, एक्जाम भन्नु मिल्दैन यसलाई चाहिँ। सो भने मैले गहिरो सम्बन्ध हुन जान्छ यसमा चाहिँ, गहिरो अर्थ लाग्छ कि यी कुराहरूको।
हस्,
सो यसलाई चाहिँ हजुरले एक्सप्लेन गर्नु होला।
भन्नुहोस्।
हजुरले चाहिँ आफ्नो बुवालाई कसरी लिनु भएको छ या लिनुहुन्छ?
बुवा भनेको कर्मदाता, बुवा नभइकन हामी यहाँ छैनौँ होइन। बुवा नै हो, जस्तो आमाले जन्म दिनुभयो भने बुवाले कर्म दिनुभयो भन्छन् नि होइन। बाबा नै सब थोक हो क्या, जसको मैले अघि पनि के भनेको थिएँ भने हामी मन्दिरमा गएर भगवान्लाई पूजा गर्छौँ, भगवान् छन् छैनन् हामीलाई थाहा छैन, एउटा आस्था हो, रीतिदेखि चलिआएको।
हजुर।
म एकदमै स्पिरिचुअल मान्छे, म एकदमै धेरै भगवान् मान्छु, मलाई भगवान् छ भन्ने लाग्छ, तर पनि भगवान् छन् भने कहाँ छन् हामीले देखेको छैनौँ। भगवान् भनेकै आमा बुवा हो क्या। सो बुवा भनेकै भगवान्को अर्को रूप हो क्या। सो जसले हामीलाई कर्म दिएर हामीलाई पढाउने बढाउने जति धेरै कति धेरै खर्च गरेर यहाँसम्म पुऱ्याउनु भएको हो नि त, त्यो खर्च त बाबाले गरेको हो नि त होइन। सो त्यो श्रेय बाबा भनेको सो भगवान्को अर्को रूप हो।
ओके, अघि हुन त हजुरले भनिसक्नु भएको छ दिदीबहिनी मेरो घरमा हुनुहुन्न भनेर होइन, कहीँ कतै नाता त पर्नुहुन्छ होला नि त।
त्यही हो। नाता त कति कति फुपूको मामाको काकाको त कति कति।
हजुर, सो दिदी बहिनी।
मलाई चाहिँ दिदीबहिनी नभएर होला होइन, दिदीबहिनी भइदिए भए कति रमाइलो हुन्थ्यो जस्तो लाग्छ। किनभने हुन त दाजु दाजु जसको घरमा दिदीबहिनी छ नि, बाहिरबाट हेर्दा राम्रो देखिन्छ, आहा यसको दिदी छ यसको बहिनी छ, तर त्यो भित्र घरमा कति झगडा परे आउँदो रहेछ क्या दाजु बहिनीको, ठुलो झगडा पर्ने, नबोल्ने, ठुस्किने, पिटापिट गर्ने पनि धेरै हुँदो रहेछ।
हजुर।
तर जति ठुलो झगडा परे पनि कति फ्यामिलीमा मैले दाजु बहिनीको झगडा परेर बोल्दै नबोलेको पनि देखेको छु, त्यही घरमा बसेर रिसाउने होइन। तर जब जुन दिन बहिनीको बिहे गरेर जाने बेला त्यो दाइ एकदमै रुन्छ क्या, मेरो बहिनी मलाई छोडेर जाँदैछ भनेर। सो माया त हुँदो, आफ्नो बहिनी हो नि त, रगत जति झगडा जति जे भए पनि मेरो बहिनी हो, मेरो दिदी हो, छोडेर जाँदैछ अरूको घरमा, त्यो आँसु आउँछ क्या मान्छेलाई। त्यो मेरो आँखा रसायो कि, तर लाइक लिटरली मलाई पनि मेरो घरमा बहिनी जससित म झगडा गरिरहन पाऊँ, दिदीसित झगडा गरिरहन पाऊँ, नबोले पनि सायद मेरो दिदीलाई मैले बिहे गरेर आउनुआउँदा त्यो मेरो दिदी बहिनी भइदियोस् जस्तो लाग्छ, नभएर होला आफ्नैवाला क्या, एउटै आमाको पेट, मेरै आमाको पेटबाट जन्मेको वाला क्या।
जन्मेको।
अरू दिदीबहिनी हुनुहुन्छ तर त्यो मिसिङ गर्छु क्या म। सो त्यही भएर पनि मेरो फर्स्ट बच्चा नै छोरी होस् भन्ने चाहन्छु क्या म।
हरेक कुराहरू सेयरिङ हुन्थ्यो होला अझै।
मेरो घरमा कोही पनि छोरी छैन, हामी तिनजना दाजुभाइमध्ये दाइको अस्ति छोरी, अहिले दाइको छोरी भयो, हामी दाइको छोरी जन्मिँदा एकदमै खुसी भयौँ क्या, हाम्रो घरमा छोरी मान्छे नभएर होइन।
हजुर।
सो अब मेरो पनि फर्स्ट चाइल्डै म छोरी होस् भन्ने चाहन्छु क्या। छोरी जन्मिनु भनेकै भगवान्ले मलाई प्रसाद दिनुभयो क्या।
पहिला विवाह गर्नुहोस्, त्यसपछि छोरी जन्मिहाल्छन्।
बिहे नै गराएर छोरीकै कुरा गरिरहेको छु।
अर्को छ पैसा।
पैसा भनेको सबथोक हो भन्छ नि, जसले पैसा केही होइन भन्छ त्यो मान्छे काम छैन कसम से। लिटरली पैसा सबथोक हो पनि, पैसा सबथोक होइन पनि। यहाँ महलमा बस्ने मान्छेहरू इनफ पैसा भएर पनि खुसी छैनन् मान्छेहरू। यति धेरै मान्छेहरू देखेको छु इनफ करोडौँपति अरबपति छ भन्ने मान्छेहरू पनि छन्, तर मसँग खुसी नै छैन, मलाई माया गर्ने मान्छे छैन भन्नुहुन्छ कि। लाइफमा पैसाले सबथोक पुग्दैन। तर हामी भन्छौँ नि इन्टरभ्यूमा बस्दा, पैसा सबथोक होइन हजुर, पैसा नि पैसा केही पनि होइन, पैसाको त हातको मैला, पैसा आउँछ जान्छ, तर संसारमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको साथ हो, माया हो भन्छ। यो सुन्नमा मात्र आनन्द हो कि। तपाईँ व्यवहारमा उतार्नुहोस् त, तपाईँसित एक रुपियाँ छैन बिहे गर्नुहोस्, घरमा बुढी कसरी पाल्नुहुन्छ, घरमा महिनाको भाडा तिर्न छैन होइन, रुनु न हाँस्नुहुन्छ क्या। भन्छौँ नि तिम्रो पैसा नभएर केही हुँदैन, मलाई साथ दिए पुग्छ, म तिमीसँग बिहे गर्छु। त्यो बोलीमा मात्र आहा कस्तो राम्रो सोच सुनिने हो क्या।
हजुर।
तपाईँ जब व्यवहारमा उत्रिनुहुन्छ नि एकदमै फरक चिज। मलाई थाहा छ क्या पैसाले मान्छेलाई कति तडपाउँछ। यहाँ पैसाकै कारणले कति मान्छेहरू आफ्नो आमा बचाउन सकेको छैन हस्पिटलमा, आफ्नो बाबा बचाउन सकेको छैन। अनि पैसा कमाउने मान्छेभन्दा पनि पैसा सेभिङ गर्ने मान्छे ठुलो हो।
हजुर।
पैसा तपाईँ करोडौँ कमाउनुहुन्छ, त्यति नै उडाउनुहुन्छ भने it's doesn't matter. तर जो मान्छेले पैसा सेभिङ गर्न एकदमै नेसेसिटी छ, किनभने अहिले मलाई केही भएको छैन, भोलि हिँड्दा हिँड्दै म प्ल्याट्ट हार्ट एट्याक हुनसक्छ, कति खर्च हुन्छ, कहाँबाट ल्याउने पैसा, मान्छे मरेन सिद्धिएन।
हजुर।
पैसा सेभिङ गर्न एकदमै नेसेसरी छ। सो पैसा भएन भने केही नै छैन क्या। तपाईँसँग पैसा छ भने नि, इनफ पैसा छ भने तपाईँ संसारमा जे पनि किन्न सक्नुहुन्छ। आफ्नो आमा बुबा भयो क्या, आफ्नो आमा बुबा माया प्रेम यो किन्न सकिँदैन। अनि अर्को कुरा, तपाईँसँग पैसा छ भने यति कुरा बुझ्नुहोस् कि तपाईँको पछि सबै आउँछन्, ए ठुल्ठुला मान्छेदेखि लिएर सानसाना मान्छेदेखि सबैजना तपाईँको पछि आउँछन्। त्यही मान्छे तपाईँ जब पैसा सिद्धियोस् तपाईँको आफन्त साथीभाइ सबैले हेप्छ क्या।
हजुर।
पैसा नभएको मान्छेलाई कसैले गन्दैन, लेखेर राख्नुहोस्। जसले जे भने पनि पैसा छैन भने मान्छेले गन्दै गन्दैन। तपाईँ कहीँ जानुहुन्छ साथीहरूसित खर्च गर्न सक्नुहुन्न, कहीँ कहीँ जानुहुन्छ कसैलाई केही गर्न सक्नुहुन्न भने तपाईँलाई कसैले पनि पत्याउँदैन, बिस्तारै हेपिँदै जानुहुन्छ क्या। सो पैसा एकदमै त्यो हेर्दा कागजको खोस्टा एकदम हाम्रो लागि, हाम्रो लाइफको लागि एकदमै इम्पोर्टेन्ट चिज हो।
ओके। म्युजिक भिडियो
म्युजिक भिडियो के,
कसरी एक्सप्लेन गर्नुहुन्छ म्युजिक भिडियोलाई?
यो त मेरो काम हो होइन।
हजुर।
सो मेरो लागि चाहिँ यो एकदमै ठुलो मेरो भगवानै हो म्युजिक भिडियो भनेको। म्युजिक भिडियो अथवा मिडिया सेक्टर भन्छु म चाहिँ होइन।
हजुर।
म्युजिक भिडियो मात्र नभएर मिडिया सेक्टर मेरो लागि भगवान् हो, किनभने एउटा काम देखाउने प्लेटफर्म हो। हामीले त्यहाँबाट काम देखाएर बिस्तारै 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 धेरै मान्छेहरू म्युजिक भिडियो गर्दै गर्दै फिल्ममा आउनुभएको छ। तर लिटरली कम हुनुहुन्छ म्युजिक भिडियोबाट फिल्ममा आउनु, एकदमै कम हुनुहुन्छ।
हजुर।
जस्तो पलजी भन्नुभयो एकजना होइन, अनि हाम्रो अर्को जे होस् कम हुनुहुन्छ।
हजुर। कम हुन्छ।
अनि सो म्युजिक भिडियो पनि हाम्रो काम हो। म त देवता मान्छु, पुज्छु भगवान्, मेरो त ढोग्छु, त्यही त हो।
ओके। दुःख।
दुःख अब यस्तो हो, संसारमा सबैको लाइफमा दुःख हुन्छ, दुःख नभएको मान्छे कोही पनि हुँदैन। हेर्दाखेरि जति हाँसी खुसी देखे पनि अघि पनि भने भोगेको म र मैले भोगेको ममा धेरै फरक छ होइन। बाहिरबाट हेर्दा हजुर पनि कति हँसिलो देख्छु, अर्कोलाई पनि कति हँसिलो देख्छु, तर त्यो मान्छेको अगाडि जानुहोस्, बुझ्नुहोस्, त्यो मान्छेको लाइफको बारेमा बुझ्नुहोस्, यति धेरै पेन हुन्छ त्यो मान्छेको लाइफमा होइन। अनि हरेक मान्छेले आफूले आफूलाई के बुझेको हुन्छ भने संसारमा मेरो जति ठुलो दुःख अरू कसैलाई पनि छैन होला भन्ने फिल गर्छौँ क्या हामीले।
हजुर।
त्यो जसलाई पनि फिल हुन्छ, मलाई पनि मेरो लाइफमा यति धेरै पेन छ होइन, अनि मलाई पनि फिल हुन्छ कि मेरो जस्तो पेन त अरूको नहोला यार। कहिलेकाहीँ त्यही दुःखको कारणले गर्दा सुसाइड गर्न पुग्छौँ क्या, यति धेरै लाइफमा दुःख छ भने किन बाँच्ने, र हामी सुसाइड गर्न खोज्छौँ क्या।
हजुर।
फेरि आफूले आफूलाई स्ट्रङ बनाउँछौँ। कति मान्छेहरू त सुसाइड गर्नु पनि हुन्छ होइन दुःखले गर्दाखेरि।
हजुर।
सो दुःख नभएको मान्छे कोही पनि हुँदैन संसारमा। फरक यति हो कि हामीले आफ्नो पेनलाई, आफ्नो दुःखलाई कहिले पनि ठुलो सम्झिनु हुँदैन। जस्तो हामीले अरूको कुरा, अरूको पेन सुन्यौँ भने ए मलाई भन्दा ठुलो प्रब्लम त यसलाई पनि रहेछ, बस यति देखाउनु हुँदैन। दुःख कसैलाई पनि देखाउनु हुँदैन। दुःख देखायो भने मान्छेले हेप्छन् होइन। तर यो पनि होइन कि सधैँभरि दुःख हाम्रो लाइफमा रहन्छ भन्ने होइन क्या।
हजुर।
दुःखसँग हामीले लड्न सक्नुपर्छ। दुःखसँग लड्न सकेनौँ, हार खायौँ भने त्यो दुःखले हामीलाई सिद्ध्याउँछ। तर पेनसित हामीले लड्न सक्यौँ भने त्यो पेन बिस्तारै रिकभर हुन्छ। तर मान्छेको लाइफ हो, एउटा पेन बल्ल बल्ल सुल्झेको हुन्छ, अर्को पेन आइदिन्छ क्या, अनि त्यो दुःख फेरि सुल्झाउँछ, अर्को दुःख आइदिन्छ।
हजुर।
मान्छेको लाइफै दुःखले भरिएको छ। सो हरेकको मान्छेको लाइफमा दुःख हुन्छ, तर दुःख भयो भन्दैमा कसैले पनि कतिको लाइफमा म्याक्सिमम् मान्छेको लाइफमा दुःख हुने भनेको पैसाले हो। पैसाले गर्दाखेरि कति मान्छेहरू डिप्रेसनमा हुन्छ। त्यसपछि प्रेमको कारणले पनि एकदमै धेरै, त्यसपछि विवाह एकदमै धेरै, विवाहको कारणले त यति धेरै दुःख पाएको छन् स्पेसल्ली नारी मान्छेहरूले। प्रेममा बरु केटीले धेरै छोडेर केटाहरूलाई डिप्रेसनमा पुर्याइदिन्छन् होला, तर विवाहमा चाहिँ लिटरली 95% केटी मान्छेहरू पीडित छन् विवाहमा चाहिँ होइन।
हजुर।
सो त्यो पनि कति धेरै दुःख हुन्छ क्या नारीलाई होइन। सो दुःखसँग अगाडि बढ्न सक्दैन भने त्यो मान्छे काम छैन। स्ट्रङ हुनुपर्छ, हामी दुःखसँग लड्न सक्ने क्षमता हुनुपर्छ।
ओके।
हामी कतिजना मान्छे सुसाइड गर्छौँ त्यही दुःखसँग लड्न नसकेर, अनि प्रेमसँग हार्न नसकेर।
हजुर।
मैले माया गरेको मान्छेले मलाई छोडेर गयो, म 2 वर्ष 3 वर्षदेखि कति धेरै प्रेम गर्थेँ, छोड्यो, कस्तो हर्ट भयो, मेरो लाइफमा दुःखभन्दा केही पनि छैन। सबैभन्दा धेरै माया गरेको मान्छेले त छोडेर जान्छ भने मेरो लाइफको के अस्तित्व, म के का लागि बाँच्नु भनेर हामी सुसाइड अपनाउँछौँ होइन।
हजुर।
त्यो सुसाइड गर्ने मान्छेहरूलाई चाहिँ म के भन्छु भने, जो सुसाइड गर्ने सोच गरिरहनु भएको छ अहिले, उहाँहरूको लागि सुन्नुहोस् है, तपाईँहरू मजाले सुन्नुहोस्। तपाईँ कसका लागि मर्दै हुनुहुन्छ अनि तपाईँ के का लागि मर्दै गर्नुहुन्छ, एकचोटि आँखा चिप्म गरेर फिल गर्नुहोस् यो कुरा। तपाईँ यो धरतीमा जन्मिनुभन्दा अगाडि 9 महिना आमाको कोखमा बस्नुभयो। त्यो आमाले कति धेरै सपना देखेको हुन्छ, म मेरो बच्चालाई यो बनाउँछु, म यो बच्चालाई यो बनाउँछु। सङ्घर्ष गरेर आफूले खाइ नखाइ पढाउनुहुन्छ क्या, नभएको पैसा पनि कतिजना मान्छेले भाँडा माझेर बच्चा बच्ची पढाएको छ यार।
हजुर।
कति धेरै दुःख गरेर आमाले पढाउनुहुन्छ। तपाईँलाई ज्वरो आउँदाखेरि सानोमा अलिकति ज्वरो आयो भने त्यो आमा बिचरा रातभरि सुत्याउँदैनन् क्या आमा। मेरी आमाले पनि ज्वरो आउँदा रातभरि नसुती उपचार गर्छिन् क्या एउटा बच्चालाई ज्वरो आउँदा। त्यो आमाले गरेको त्याग खोइ, त्यति धेरै गरेको त्याग 15, 20, 25 वर्षसम्म तपाईँलाई त्यति धेरै माया गरेर हुर्काएर त्यहाँ पुर्याउनुहुन्छ। अनि हामी 22, 23, 24, 25 वर्ष हुन्छौँ, एउटा केटी अथवा एउटा केटा देख्छौँ, मन पराउँछौँ, लभ पर्छ अब हामीलाई। अब त्यो लभ परेको बेला आमाको माया बिर्सिन्छौँ हामी, एकछिन आमाको सङ्घर्ष बिर्सिन्छौँ, आमाले हामीलाई गरेको त्याग बिर्सिन्छौँ, अनि हामी उसको मायामा जान्छौँ होइन।
हजुर।
संसारमा सबैभन्दा धेरै माया हामीलाई आमाले गर्छन्, बाँकी सबै स्वार्थी छन् यो संसारमा। तँलाई माया गर्छु भन्ने मान्छे थुप्रो आउँछन्, आश देखाउँछन्, तर पछि छोडेर जान्छन्। तर आमाले आफ्नो सन्तानको साथ कहिले पनि छोड्दैन। अनि लभ गर्छौँ, अनि ब्रेकअप हुन्छ, अनि ब्रेकअप भएपछि सुसाइड गर्न खोज्छौँ। हामीले एउटा आमाले, त्यति माया गर्ने आमाले त आफ्नो सन्तान गुमाइसकेपछि, सन्तानलाई गुमायो, आफ्नो छोरा मऱ्यो, आफ्नो छोरी मऱ्यो भने कति धेरै पेन हुन्छ आमालाई होइन। एउटा आमाले त आफ्नो सन्तान गुमाइसकिसकेपछि केही समय रोइसकेपछि 1-2 वर्षपछि त्यो सन्तानलाई बिर्सेर हाँसेर बाहिर हिँड्नुपर्छ भने हामीले 2 वर्ष गरेको प्रेमको लागि मरेर हिँड्यो भने त के अर्थ? उसले त तपाईँको 2 दिन ए बिचरा मेरो लागि मरेछ भन्छ, 3 दिनदेखि अर्को केटी अथवा अर्को केटा लिएर हिँड्छ, ऊ आफ्नो लाइफमा बिहे गर्छ, मोज गर्छ, उसको लाइफ चिल हुन्छ। तपाईँले त त्यो केटा अथवा त्यो केटीको लागि तपाईँको लाइफ सिद्धियो क्या, जिन्दगी नै कुर्बान गरिदिनु भयो, मर्नुभयो क्या। अब तपाईँको आमाको त्यो त्याग, त्यो सङ्घर्ष, त्यो आमाको सपना खोइ पुरा भएन नि त होइन।
भएन।
सो किन मर्ने क्या? यदि कसैलाई रिभेन्ज लिनु छ, कसैले छोडेर जान्छ भने त बदला लिनुहोस्, एउटा रिभेन्जको भाव लिनुहोस्। रिभेन्ज भनेको सक्सेस होस्, तपाईँ लाइफमा सक्सेस भएर देखाउनुहोस्, म यस्तो सक्सेस हुन्छु कि बिचरा उसलाई पनि गिल्ट फिल होस् कि मैले बेकारमा यसलाई छोडेछु, आज यो मान्छे कहाँ माथि छ, त्यो देखाउनुहोस् भन्छु क्या म चाहिँ।
बुझ्यौ नि गणेश भाइ तिमीले कुरा बुझेर?
तपाईँहरू कसैलाई ब्रेकअप भएको छ लाइफमा, टेन्सन छ भने मसँग मोटिभेट लिन आउनु क्या।
ओके प्लिज। हो, एकदमै ऊ चाहिँ डिप्रेस जस्तै हो। सो
तर एउटा कुरा है, म पनि डिप्रेसनमा गएको मान्छे है प्रेमकै कारणले। म पनि सुसाइड एटेम्प्ट गरेको मैले है।
ए
तर मैले अहिले मलाई कति मान्छेहरूले भन्नुहुन्छ क्या,
सुन है तिमी चाहिँ खास गरी।
मलाई कति मान्छेले भन्नुहुन्छ क्या, के भन्नुहुन्छ भने अहिले जुन मैले टिप्स दिएँ लाइक किन मर्ने हामी, कसका लागि मर्ने भनेर, अनि जो भर्खरै ब्रेकअप भएको मान्छे छ नि, मैले उहाँलाई यही टिप्स दिएँ भने उहाँले मलाई के भन्नुहुन्छ थाहा छ? एउटा माइकको अगाडि, एउटा क्यामेराको अगाडि टक्क बसेर छोडेर गएको मान्छेको लागि किन सम्झिने, त्यो छ भने खुट्टा भए जुत्ता कति कति आउँछ, बिर्सिने त्यसलाई भन्न सजिलो छ, त्यहाँ बसेर भन्न त सुन्दा आहा हुन्छ, तर भोग्ने मान्छेलाई थाहा हुन्छ सकिँदैन क्या, केही गर्नै सकिँदैन भन्छन् क्या।
हजुर हजुर।
अनि त्यो मलाई थाहा छ, म पनि भोगेको, त्यो बेला मलाई पनि थाहा छ। जस्तो म पनि लिटरली ब्रेकअप हुँदाखेरि म आफै यस्तो मोटिभेट दिने मान्छे होइन, मैले सुसाइड गर्न ट्राई गरेको के।
अनि म आफै डिप्रेसनमा गएर रक्सी खाएर पुरा होइन, साथीहरूले बोलाउँदा पनि फिल्म सिलिम मलाई मतलब छैन, केही मतलब छैन, मेरो जिन्दगी नै उ थियो, म सिधै त्यति बेला मलाई आमा बुबाको कसैको याद आएन, मलाई सिर्फ उसको याद आयो। उसको के याद आउँथ्यो? उसले मलाई माया गर्दाखेरि गरेको केयर। मैले कपाल यस्तो गरेँ भने समीप कपाल त्यस्तो नगर न, काइँयोले कोर भन्थेँ, अनि काइँयोले कोर्थेँ उसको अगाडि। अनि टक्क नेक्स्ट टाइम जब ब्रेकअप हुन्थ्यो, जब मेरो हात यहाँ काइँयोमा जान्थ्यो, आँखाबाट आँसु आउँथ्यो ठ्याक्क। एभ्री के खाना खाँदाखेरि यो हातले नखाऊ त्यो हातले खाऊ, खाना खाँदा उसको याद आउने, एभ्री कुरामा उसको मोमेन्ट आउँथ्यो कि, याद आउँथ्यो कि। त्यो कारणले मलाई एकछिन पनि त्यो आमा बुबा सोच्ने टाइमै दिँदैन थियो, मलाई पनि मर्न मन लाग्थ्यो। तर मैले त आफूलाई स्ट्रङ बनाएँ। त्यो बेला कसरी स्ट्रङ बनाउने भने सबैभन्दा पहिले सबै उसको जे जे म्यासेजदेखि लिएर सबैतिर उसलाई ब्लक हान्ने, सबै बिर्सिने, उसले कुनै गिफ्ट दिएको छ, उसको तर्फबाट कुनै गिफ्ट लिएको छ भने त्यो सबै डिलिट गर्ने, उसको तर्फबाट उसको कुनै पनि गीत सुन्दा उसको याद आउँछ भने आफ्नो फोनमा छ भने त्यो सब फालिदिने, उसको फोटो भिडियो सब डिलिट गर्ने, सबै थोक डिलिट भयो तर याद त डिलिट हुँदैन नि त, होइन होइन।
हजुर। ओके। हजुर।
सो आफूलाई अलिकति बिजी बनाउने, उसलाई गाह्रो हुन्छ, अभियसली गाह्रो हुन्छ नि यार, प्रेम हो यार, संसारको सबैभन्दा मिठो शब्द हो प्रेम, गाह्रो हुन्छ होइन।
शब्द।
तर आफूलाई अलिकति बिजी बनाउने कुनै पनि कुरामा। अनि म जस्तो जे गर्दा पनि याद आउँछ भने बरु अलिक दिन म काम गर्न जान्छु, म उसलाई बिर्सिन भए पनि म यस्तो बिजी हुने ठाउँमा काम गर्ने कि त्यो याद आउने टाइम, जब हामी एक्लो हुन्छौँ तब हामीलाई याद आउँछ। म यतिकै फ्री बसेँ जस्तो म अहिले इन्टरभ्यू दिन आएँ, मानौँ म डिप्रेसनमा छु रे, मेरो केटीले मलाई छोड्यो, म तपाईँसँग अहिले बोलिरहेको छु नि, एकछिन त भुलिएको छु नि म, यहाँबाट बाहिर जाने बित्तिकै मलाई उसको याद आउँछ क्या।
हजुर।
आफूलाई यति बिजी राख्नुहोस्, यति बिजी राख्नुहोस्, उसको याद आउनै नदिनुहोस्। र अर्को कुरा, एउटा यस्तो साथी बनाउने केटा अथवा केटी, हाम्रो लाइफमा कति धेरै माया गर्ने मान्छे आएको हुन्छ तर हामीले बुझ्दैन, हामीलाई वास्तै लाग्दैन हामीलाई माया गर्ने मान्छे, अनि हामी जसलाई माया गर्छौँ उसले हामीलाई वास्ता गर्दैन।
हजुर।
सो हामीलाई माया गर्ने मान्छे जसले हामीलाई साथ दिन्छ त्योसँग टाइम स्पेन्ड गर्न थाल्ने, कहीँ बाहिर जाने, बिस्तारै रिकभर हुने हो क्या।
ओके, बुझ्नुभयो हजुरहरूले।
किन तपाईँ चाहिँ डिप्रेसनमा पुग्नु आएन?
होइन, म चाहिँ छैन, तर हाम्रो अफिसमा एकजना भाइ छन् जसको नाम चाहिँ गणेश हो।
गणेशजीलाई पनि छोडेर गएको।
हो, गणेशजीको एकदमै भर्खरै भर्खर भर्खर ऊ पनि हामीले अलिकति मोटिभेट गरिरहँदाखेरि हजुर
तर एउटा कुरा थाहा छ, केटी मान्छे नि धोकेबाज भने केटा होइन नि,
दुःखी भएको छन् केटीहरू।
केटी मान्छे नै धोकेबाज हुन्छन् कि, केटा मान्छे एकदमै literally कम हुन्छ होइन।
ए हो, I'm so sorry.
तर जो पनि केटी मान्छे सुरुमा म तँलाई प्रेम गर्छु भन्छ, म पहिला जस्तो होइन, म धोका दिन्न भन्छ, लिटरली छोडेर जान्छ क्या। केटीलाई के चित्त बुझ्दैन, 90% केटीहरू धोकेबाज हुन्छ।
ए, केही न केही त गल्ती हुन्छ होला छोरा मान्छेको पनि।
गल्ती पनि हुन्छ होला, कति चिटर हुन्छ, छोड्यो ठिक छ होइन।
हजुर
तर लोयल भएर बस्दा त झन् केटीहरूलाई त लोयल केटा पच्दै पच्दैन, लिटरली पच्दैन
हो, यो मामलामा चाहिँ हाम्रो गणेश भाइ पनि छ, मान्छु मैले।
हो।
हो बिचरा।
यति रेस्पेक्ट दिएर यति माया गरेर राख्दा पनि केटी मान्छेलाई त्यो माया नपचेको देख्दा मलाई यति अचम्म लाग्छ होइन। सब फेरि तपाईँले यहाँ भोलि मलाई कमेन्टमा गाली गर्नु होला, ए हामी यही हामी होइन, सबै केटीहरूलाई मैले भन्दै सबै केटीहरू 10% केटीहरू होला माया गर्ने, 90% केटीहरू त कसम केटाको
what? त्यो 10मा म पर्छु है।
लाइफमा आउने माया गर्छु भन्ने छोडेर जाने। नखेलिदिनुहोस् न यार लाइफसित यार। तपाईँहरूलाई जति केटा भयो भने सोच्नुहोस् कि एउटा यस्तो केटा चुज गर्नुहोस् लाइफमा जसले तपाईँको लागि संसारसँग लड्न तयार होस्, जसले तपाईँसँग हात समातेर हिँड्दा सी is mine है भन्ने त्यो गर्व होस् उसलाई तपाईँसित हात समातेर हिँड्दा, जसले तपाईँसँग हिँड्दा संसारको अगाडि म चाहिँ मेरो पार्टनरसित छु, मलाई केही चिजको दुःख टेन्सन छैन भन्ने फिल होस्। त्यस्तो मान्छे एउटा क्याच गर्नुहोस्, त्यसपछि अरू केटा नहेरिदिनुहोस् क्या, पुग्यो क्या, एउटै हेरिदिनुहोस् क्या, नहेर्नु क्या, अरू पुग्यो क्या।
नहेर्नुहोस्। ओके, सो अभियसली बुझ्नु नै भयो होला होइन। ओके, अर्को छ हजुरको एक्स गर्लफ्रेन्ड, कसरी सम्झिनुहुन्छ?
मेरो एक्स गर्लफ्रेन्डलाई म ढोक्छु यसरी, हामीले इज्जत गर्नुपर्छ, उहाँ पनि नारी हो, उहाँको पनि लाइफ छ होइन।
हजुर।
हाम्रो भविष्यमा लेखेकै थिएन, सिद्धियो, न मैले उहाँलाई चिट गरेँ न मैले उहाँलाई चिट गरेको हो। She is very good.
Good. Okay, अब चाहिँ हामी एउटा सेगमेन्टमा जाउँ, अन्तिममा पनि छौँ है। अझै धेरै कुरा गर्न मन छ, मिठो कुरा गर्नु हुँदो रहेछ होइन। म चाहन्छु हजुरको व्यवहार पनि त्यस्तै होस्, तर सङ्गत चाहिँ छैन हाम्रो होइन।
तर मलाई धेरै मान्छेले, कति मान्छेले नराम्रो भने सुनेको छु क्या मैले, अब बाहिर यस्तो छ, मुखमा एउटा बोल्छ भन्ने सुनेको छु होइन।
हजुर।
एकचोटि आएर मसँग सङ्गत गर्नु छ भने थाहा हुन्छ क्या मेरो, मलाई सङ्गत गरेको मान्छेले चाहिँ नराम्रो भनेको सुनेको छैन मैले, चाहे केटा होस् चाहे केटी होस्, सङ्गत गरे होइन, देखाएको छ अनि मेरो बारेमा मन परी बोल्दै हिँडेको छ।
हजुर।
म त कुन दिन मैले अस्ति स्ट्याटस पनि लेखाएको थिएँ, मेरो बारेमा कुन चाहिँ केटाहरूले कुन चाहिँ केटीहरूले ए यो समीप खत्तम यान त्यान खत्तम दुनियाँ केटीसँग हिँड्छ भन्ने भनेको रहेछ क्या।
हजुर।
स्ट्याटस लेखाएको थिएँ एक दिन, को कोले मेरो बारेमा बोलेको छ विचार गरेर राख, सबैलाई केस हाल्छु म, मानहानीको मुद्दा हाल्छु। मान्छेको कसैको बारेमा बोल्न पाउँदैन कि मैले कुनै पनि छोरी मान्छेको लाइफसित खेलेको, लिटरली त्यो मान्छेलाई एकदमै होइन युज गरेर छोडेको, बे गर्छु भनेर छोडेको देखाउनु पर्यो, होइन भने दुनियाँसँग हिँड्छ, दुनियाँसँग यस्तो गर्छ भन्दै बोल्ने अधिकार कसैलाई पनि छैन क्या।
हजुर।
सो कोही मान्छेले मलाई त्यस्तो देख्नुहुन्छ भन्नुहुन्छ, मेरो बारेमा नराम्रो सुन्नुहुन्छ भने एकचोटि आउनुहोस्, सङ्गत गर्नुहोस्, अनि थाहा पाउनुहुन्छ म कस्तो छु भन्ने कुरा।
ओके, अब चाहिँ हामी एउटा गेममा जाउँ, त्यसको नाम हो गेस the logo. यहाँलाई मैले एउटा केही लोगो देखाउँछु, सिम्पल लोगोहरू हुन्, हजुरकै फोनमा पनि भएको हुनसक्छ जे पनि। So ready?
लोगोले प्रमोसन गरे है क्या
छैन छैन, जस्ट एउटा फन गेम हो।
ल देखाउन।
ओके, कति कलाकारहरू नै राखेर उ गर्ने होइन, बोल्न पनि चाहनुहुन्न धेरै जसो चाहिँ, अनि किन म उसको बारेमा बोल्नु भनेर भन्नुहुन्छ कतिपयले। सो सजिलो बनाइदिएको मैले। Okay, ready?
Amazon,
Okay, sponsor चाहिँ होइन है
इन्स्टाग्राम,
यो।
थाहा भएन।
ओके, यो
यो उसको देखाउँ त फेरि कन्फ्युज भयो गाडीमा हुन्छ क्या पछाडि, गाडीको लोगो हो तर के को लोगो थाहा छैन।
कार चलाउने मान्छे अब। हजुर हजुर, हो, यो
यो भाइबर, ए Sorry Ncell.
होइन होइन। Okay, answer. Okay, धेरै नजाउँ,
कति सजिलो क्वेसन सोधेँ क्या, अलिकति टफ त सोध्नुपर्छ।
टप थिएन
कुन त सबै मिल्यो, त्यही एउटा ट्विटर त मिलेन नि।
Mercedes.
Mercedes
Okay, thank you so much. मलाई मुखमै आइरहेछ समीप भन्नको लागि चाहिँ होइन, पाइयो।
पाइयो, युज टु हुनु भएन नि त तपाईँ, फेरि नाम चाहिँ समीप नलेख्नुहोस् नि फेरि त्यो।
हो। ओके, म श्रीकृष्ण नै लेख्छु, don't worry. तर मुखमा चाहिँ मेरो त्यही आइरहेछ कि है।
पाइयो।
Thank you so much यो समयको लागि यहाँलाई फेरि पनि। र धेरै कुरा गर्न त मन थियो, तर पनि हामी बिस्तारै फेरि कुरा गर्ने नै छौँ।
ठिक छ, अहिले आउट अफ the क्यामेरा गरौँ न, के के गर्ने।
ओके, हजुरको मुभी सफलताको पनि हामी एकदमै धेरै शुभकामना दिन चाहन्छु। र अन्तिममा सृजनाले अब सोधेन, मलाई चाहिँ भन्न मन थियो भन्ने त्यस्तो केही छ?
यो चाहिँ हरेक प्रोग्राममा भन्नुहुँदो रहेछ है, सबैमा यही क्वेसन हुँदो रहेछ क्या लास्टमा।
ए हो, यस्तै हो, सृजनाले सोधेन
हो, अस्ति मलाई कहाँ पनि यही सोध्नु भएको थियो कि।
हो र? ए, यो त मेरै लाइन हो जस्तो लाग्यो।
ए हो, मैले लास्टमा सोधेन के भन्नु छ भनेर भन्नुभयो होइन, त्यस्तो त केही पनि छैन।
ए ओके,
त्यही हो, अन्तिममा चाहिँ सिटामोल सबैभन्दा जय सिटामोल भन्न चाहन्छु। मेरो साउन 23 गते फिल्म आउँदैछ, मेरो एज अ प्रमुख भूमिकामा चाहिँ पहिलो चलचित्र हो, नत्र अगाडि मम्मी भन्ने फिल्म खेलेँ अस्ति, प्रियङ्कावाला भूतवाला फिल्म, त्यो चाहिँ हामी आफैले बनाएको फिल्म हो है।
हजुर,
अनि अहिले चाहिँ सिटामोल फिल्म एज अ प्रमुख भूमिकामा आउँदैछ, सबैले एकचोटि त्यो हेरिदिनु होला। 23 गते टिकट खुल्छ, साउन 23 गते, 21 गते नै बुकिङ गर्नु होला भनिदिन्छु, किनभने मेरो फर्स्ट फिल्म हो, मेरो जन्मेदेखि अहिलेसम्म स्ट्रगल गरेको म फिल्मको लागि हो, मेरो पहिलो फिल्म आउँदैछ भने सबैले साथ दिनु होला भन्न चाहन्छु। अरू त्यस्तो भन्नै पर्ने कुराहरू भन्ने केही पनि छैन, माया गरिदिनुहोस्, सधैँ जति माया गरिरहनु छ गरिदिनुहोस्, अझ गर्दै जानुहोस् भन्ने कुरा हो। अनि तपाईँलाई यो पूर्ण मनोरञ्जन टिभीलाई अनि हाम्रो अमिर केसीलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
You must welcome.